हामी हेर्दै थियौँ, पुरानो करार थियो, नयाँ करार। अनि पुरानो करारमा भौतिक शारीरिक कुराहरू थिए, अनि नयाँ करारमा स्वर्गीय स्थानमा प्रभु यीशु मसीहमा भएका आत्मिक आशिषहरू भनेर जाहेर गरिएको छ। यो कुरो पाउनको लागि माथिबाट हामी जन्मिनुपर्छ।
In heavenly places.
अनि हामीले यो पनि हेऱ्यौँ, धनी हुनु आशिषित हुनु होइन, गरिब हुनु श्राप पनि होइन। That is not the symptoms that we are under curse. किन भन्दा हामीले लाजरसको जीवनलाई हेऱ्यौँ, ऊ अति नै गरिब थियो, उसको जीवनशैली तल्लो दर्जाको थियो, उसले आफ्नो जीवनमा कहिले राम्रो कुरा देखेन, तर उसले प्रभुलाई प्रेम गर्थ्यो अनि माथि गयो। धनी मान्छे, उसकोमा सब कुछ थियो, तर उसले प्रभुलाई एक नम्बरमा राखेन, ऊ मर्यो, नरकमा गयो।
God.
त्यसले गर्दा it's so clear from the Bible that to be rich and to be poor isn't the mark or the symptoms of being cursed or being blessed. अनि दोस्रो कुरा मैले भनेको थिएँ, त्यो पुरानो करार चाहिँ now it has become obsolete, यो चाहिँ अब छैन। As a covenant, as a letter, it is there as a letter. त्यहाँ पुरानो करार अहिले हाम्रो बाइबलमा छ त्यहाँ, तर बाइबलले भन्छ it has become obsolete, in other words invalid. कहाँ लेखेको छ? मैले भनेको होइन। बुक अफ हिब्रू च्याप्टर 8 13 पद हामी पढ्छौँ, सबैजना मिलिकन पढौँ।
And let us read.
एउटा नयाँ बाचा भनिकन उहाँले पहिलोलाई पुरानो पार्नुभएको छ।
In that he saith, A new covenant he hath made the first old.
अब जुन चाहिँ पुरानो पारिन्छ, बुढो हुन्छ, त्यो अलप हुन लागेको छ।
Now that which decayeth and waxeth old is ready to vanish away.
अनि कतिवटा बाइबलमा अब्सोलिट भनेर लेखेको छ। त्यसको मतलब यता हेर्ने सबजनाले, जुन चाहिँ करार परमेश्वरले इजरायलसँग बाँध्नुभयो, विशेष गरेर चारवटा किताब, प्रस्थानको किताब, गन्तीको किताब, व्यवस्था विवरणको किताब, लेबीको किताब, यो चाहिँ परमेश्वरले इजरायलसँग बाँधेको करार थियो। हामी त्यहाँ स्पिरिचुअल मिनिङ के निकाल्न सक्छौँ, त्यहाँबाट हामी प्रभु यीशु मसीहलाई हेर्न पनि सक्छौँ, तर हामी त्योसँग we are not bound by that.
And we
हामी मन्दिर जाँदैनौँ, हामी एनिमल सेक्रिफाइस गर्दैनौँ, हामी यहुदी पनि होइनौँ, हामी सर्कमसिसन खतना पनि गर्दैनौँ, हामी केही पनि गर्दैनौँ, हामी क्रिस्चियन हो। अनि म तपाईँलाई बताउँ, पुरानो करार चाहिँ एउटा राष्ट्र थियो, राष्ट्र, it was a kingdom of Israel. अब राष्ट्रको स्ट्रक्चर कस्तो हुन्छ, बनावट कस्तो हुन्छ, सबजनाले याद गर्नुहोस्। राष्ट्रको माथि प्रेसिडेन्ट, प्राइम मिनिस्टर अथवा राजा हुन्छ। अनि इजरायल राष्ट्रको माथि चाहिँ, सरकारको माथि चाहिँ राजा थियो। अनि परमेश्वर यहोवा चाहिँ राजा भएर बस्नुभएको थियो। फेरि दोहोऱ्याएर भन्दैछु, इजरायल राष्ट्र अन the top king, तल चाहिँ 70जना काउन्सिलर्स, 12 ट्राइब्स, 12जना गोत्र, 12वटा गोत्र।
12.
अनि एउटा गोत्रले काम गर्दैन, लेबीले काम गर्दैन, मन्दिरमा काम गर्छ।
They
अनि 11 गोत्रले काम गर्नुपर्छ। अनि सरकार चल्नुको लागि ट्याक्स चाहिन्छ, त्यो ट्याक्सलाई टाइट्स भन्छ। अनि लेबीहरूले त्यसबाट फेसिलिटी पाउँछ। त्यसले गर्दा पुरानो नियममा कसैले पनि परमेश्वरलाई बाबु, पिता, ड्याडी भन्नु पाएन।
because of that.
That is the difference.
चाहिँ हामी देख्दछौँ
पुरानो नियममा तपाईँले कहीँ पनि परमेश्वरलाई पिता भनेर एड्रेस गरेको पाउनुहुन्न, उनीहरूले राजा भन्नु पर्थ्यो।
in the
त्यसले गर्दा many a times you come across prayer like terrible God, fearful God, like that. तर moment we come under the new covenant, we are not in a particular kingdom. Yes, we are in a kingdom in a bigger sense, kingdom of God. तर बाइबलले भन्छ you are the household of God. हामी परमेश्वरको घराना हो। सो घरानामा राजा छैन। अब हामी राजालाई ड्याडी भन्छौँ।
In a family.
That privilege we have in the new covenant. अनि प्रभु यीशु मसीह हाम्रो जेठा दाजु हो, सबैजना दाजुभाइ दिदीबहिनीहरू हो।
We are all
त्यस्तो सुन्दरता छ। तर म तपाईँलाई बताउँछु, बाइबलमा आशिषलाई प्राप्त गर्नुको लागि त्यति सजिलो पनि छैन। त्यसले गर्दा हिजो मैले तपाईँलाई एउटा सिद्धान्तको बारेमा बताएँ। That principle I was talking was in order to receive blessings you have to receive brokenness also. अनि आशिष र तोडिने कुरा चाहिँ साथ साथ जान्छ। They are inseparable. That is the principle of God. हामी त्यसलाई छोडेर एउटालाई मात्रै लिन्छु भन्न सकिँदैन।
we can
अब म तपाईँलाई बताउँछु, आशिष पाउनु राम्रो कुरा हो, सबैजना आशिषकै पछाडि छन्।
blessings
प्रभुले हामीलाई आशिष दिनुहुन्छ, आशिष दिनुहुन्छ। हिजो पनि मैले बताएँ, अमेरिकाको राष्ट्रपतिले पनि गड ब्लेस अमेरिका भनिरहेको हुन्छ।
and the
अनि मैले यो पनि बताएँ, it has become a sort of misnomer also. एउटा के भन्नु, एउटा कथा जस्तो मात्रै भएको छ, तर हामीले खास बुझेको छैन। अब म तपाईँलाई एक दुईजना मान्छेको नाम बताउँछु। म तपाईँलाई एकजना मान्छेको नाम बताउँछु। आशिष पाउनको लागि परमेश्वरले के गर्नुभयो? उत्पत्तिको किताब 28 अध्यायमा आउनुहोस्।
blessings.
अनि यो सिद्धान्त चाहिँ it runs throughout the chapter of the Bible.
अनि यो सिद्धान्त चाहिँ बाइबलभरि नै हामी देख्दछौँ।
उत्पत्तिको किताब 25 अध्याय अनि 26 पद। अनि यहाँ याकुबको बारेमा बताइएको छ। त्यसपछि त्यसको भाइ याकुब भाइ जन्मियो, उसको हातले एसाउको कुर्कुच्चा पक्रेको थियो अनि उसको नाम याकुब राखियो। अब सबजना मलाई ध्यान दिएर हेर्नुहोस्, जब मान्छे जन्मिन्छ, मान्छेको पहिलो स्वभाव कस्तो हुन्छ? सबले मलाई हेर्नुमा बुझ्नुहुन्छ।
Man, यो देख्न सक्नुहुन्छ।
जब मान्छे जन्मिन्छ, जोसुकै होस्, अमेरिकामा जन्मियोस् कि युकेमा जन्मियोस्, हात यस्तो हुन्छ। हेर्नुहोस्, जब नानी जन्मिन्छ अनि जब यसले के बताउँछ भने उसले संसारको सबै कुरा हडप्न चाहन्छ।
Holding
तपाईँले भर्खर जन्मेको नानीलाई हातमा पेन्सिल दिनुहोस्, पक्रिन्छ, कुनै पनि हानिकारक चिज दिनुहोस् पक्रिन्छ। जब अलिक ठुलो हुँदै जान्छ, यो biscuit मेरो हो भन्छ उसले, सबै यो खेलाउने गुडियाहरू मेरो हो भन्छ, अनि भरिँदैन त्यो कुरा।
And mine, these, and
यो गाडी मेरो हो, भयो भने यो केटी मेरो हो, यो केटी पनि मेरो भए हुन्थ्यो, यो घर मेरो। Man is naturally a grabber, तर उसले सक्दैन लास्टमा। जति नै धनी होस्, जतिजना नै स्वास्नी होस्, जति सक्दो उसले संसारको चिजमा एकम्प्लिस गरोस्, मर्दाखेरि, सबजना भन्नुहोस्, मर्दाखेरि हात कस्तो हुन्छ? That is the truth. उसले के भन्न खोजेको? मैले धेरैवटा कुरा आफ्नो बनाउन खोजेँ, तर म लास्टमा रित्तै जानु पर्यो, मैले लान सकिनँ।
but I,
अनि परमेश्वरले उत्पत्तिको किताबदेखि नै त्यो बताउन चाहेको। परमेश्वरले जीवनको रुख अनि असल र खराबको ज्ञानको रुख बनाउनु भयो। अनि त्यो असल र खराबको ज्ञान दिने रुख नराम्रो थिएन। बाइबलले भन्छ एकदमै हेर्नमा मनोहर थियो, छेउमा जाउँ जाउँ परेको थियो। परमेश्वरले यो भन्न चाहेको थियो, म सृष्टिकर्ता हुँ, मैले तिमीलाई बनाएको, म पर्याप्त छु कि टल्किने चिज पर्याप्त छु? म तिम्रो निम्ति पर्याप्त हुँ कि सृष्टिका थोकहरू पर्याप्त हो? चुन। जब उहाँले आदमलाई बनाउनु भयो, आदमलाई उहाँले जब बनाइसक्दा सबैभन्दा पहिलो व्यक्ति आदमले कुन चाहिँ देखेका थिए? परमेश्वरलाई देखेको थिए। अनि बाइबलले भन्छ हवालाई पनि परमेश्वरले आदमको छेउमा बनाएको होइन। बाइबल राम्रोसँग पढ्नुहोस्। हवालाई परमेश्वरले अलिकति टाढा लगेर बनाउनु भएको, अनि जब बनाइसकेपछि चाहिँ प्रेजेन्ट गरेको, अनि प्रेजेन्टेड भनेर लेखिएको छ। त्यसले गर्दा अहिले पनि हामी विवाहमा त्यो प्रचलन गर्छौँ। केटा र केटीलाई पहिल्यै एकै जग्गा ल्याएर थुपार्दैनौँ हामी। पहिला केटो आएर बस्छ बेहुलो, त्यहाँबाट भरे भरे बेहुलीलाई हामी ल्याउँछौँ। अनि जब हवालाई उहाँले सृष्टि गर्नुभयो, हवाले पहिला आदमलाई देखेको होइन। अनि त्यसको मतलब चाहिँ म चाहिँ पर्याप्त छु तिम्रो निम्ति, म पहिलो स्थानमा आउँछु, त्यसको बादमा मात्रै तिम्रो बुढो। हवालाई पनि म पहिलो स्थान आउँछु, त्यहाँबाट मात्रै तिम्रो बुढो। त्यस्तै प्रकारले आदमलाई पनि। तर मान्छे जातिले जीवनको रुखलाई छोडेर असल र खराबको ज्ञानको रुख चुन्यो। Symbolically speaking, man was choosing something other than God, whatever it may be. When other things becomes first number one in your life, whether you know it or not, I tell you the truth, you can be idol worshipper in the sight of God. तपाईँले परमेश्वरलाई छोडेर कुनै पनि कुरालाई एक नम्बरमा राख्नुहुन्छ भने that can be possible, consider the possibility. अनि यो जुन चाहिँ याकुब छ, अनि उसले पक्रिन थाल्यो। यो चाहिँ हाम्रो नक्सा हो। जब संसारमा हामी आउँछौँ सबै कुरा पक्रिन थाल्छ।
as we
उसले दाजुको कुर्कुच्चा पक्रियो, दाजुको जेठा अधिकार पक्रियो, ससुराकोबाट पनि उसले धेरैवटा कुरा लुट्यो।
his brother in law,
अनि उसले सोच्यो यो संसारको कुराले मलाई तृप्ति दिन्छ। उसले परमेश्वरलाई थियोरिटिकल्ली जानेको थियो, सैद्धान्तिक प्रकारले। याकुबको परमेश्वरको लगाउमा थियोरिटिकल नलेज he had, सैद्धान्तिक हिसाबले चाहिँ जानेको थियो परमेश्वर।
he knew.
बाइबलले के बताउँछ? कति मात्रै जानेको थियो उसले?
How much did he know about God?
28:20 पद सबजनाले मिलेर पढौँ।
Let us read all together.
अनि याकुबले यसो भन्दै एउटा भाकल गरे, परमेश्वर मेरो साथमा रहनुभयो र म गइरहेको यस बाटोमा मेरो रक्षा गर्नुभयो भने, मलाई खानाको निम्ति रोटी र लाउनको निम्ति वस्त्र दिनुभयो भने, 21 पनि, अनि म मेरा बाबुको घरमा कुशलतापूर्वक फर्केर आएँ भने परमप्रभु मेरा परमेश्वर हुनुहुन्छ।
And Jacob vowed a vow, saying, If God will be with me and will keep me in this way that I go, and will give me bread to eat and raiment to put on. 21 as well, so that I come again to my father's house in peace, then shall the Lord be my God.
22 पद पनि, अनि यो ढुङ्गा जसलाई मैले खाँबो खडा गरेको छु परमेश्वरको घर बनिनेछ।
Verse 22 as well, and this stone which I have set for a pillar shall be God's house, and of all that thou shalt give me, I will surely give you the tenth unto thee.
तपाईँले मलाई जे दिनुहुनेछ ती सबैको दस अंश भागको निश्चय तपाईँलाई दिनेछु। अब राम्रोसँग तपाईँले हेर्नुभयो भनेदेखि याकुबले परमेश्वरलाई रिक्रुट गर्दैछ। Is giving God employment. Yakub चाहिँ अहिले इम्प्लोयर भएको छ। के भन्दैछ सुन्नुहोस् है ध्यान दिएर। हाम्रो प्रवृत्ति यस्तै हुन्छ। उसले भन्दैछ मेरो लुगाफाटा ठिक हुनुपर्छ, म बाहिर जाँदाखेरि राम्रोसँगले गाडी कुदाएर लानुपर्छ, अनि कुनै प्रकारको डेन्जर खतरा हुनु हुँदैन, मेरो केटाकेटीको राम्रो ख्याल गरेको हुनुपर्छ, अनि खानेकुरा टाइममा रेडी भएको हुनुपर्छ, मेरो बिजनेस धन्दा बढेको हुनुपर्छ, तपाईँले जहीँ पनि अनेस्टली काम गर्नुपर्छ यो जग्गामा, अनि महिना मर्छ, अनि I will pay you, you will get 10% from me.
Like this. Let me, my
So who is the owner and who is the employee here? यस्तो प्रकारको प्रवृत्ति हाम्रो हुन्छ। प्राय प्राय तपाईँले हाम्रो प्रार्थना हेर्नुहोस्, त्यो प्रार्थना हामी वरिपरि घुमेको हुन्छ। मेरो परिवारको हेल्थको, नानीको गोठालो गरिदिनु पर्ने, फ्लाइटको टिकट काटिदिनु पर्ने, नेपाल पुर्याउनु पर्ने, फेरि सुरक्षित ल्याउनु पर्ने, अनि finally God is going to get the salary. जबसम्म हामी स्वार्थ केन्द्रित हुन्छौँ, हामीहरूकोमा थुप्रो थ्योरी होला, डक्ट्रिनली हामी करेक्ट पनि होला, तर as long as we are self centered, we do not revolve around God himself, हामी याकुब जस्तै हो। हामी कति पनि अगाडि बढेको हुँदैन। म तपाईँलाई दुईवटा कुरा बताउँछु यहाँ बाइबल।
forward anymore. I want
अनि परमेश्वरको वरिपरि घुम्नु भनेको चाहिँ के हो? मानव इतिहासमा एक समयमा विज्ञान अगाडि बढेको थिएन, अनि मान्छे बिहानै उठ्थे।
mankind.
अहिले पनि तपाईँ उठेर हेर्नुहोस्, घाम झुल्केको देखिन्छ, घाम पृथ्वीको माथि माथि आउँछ अनि घाम बिस्तारै डुब्छ। अनि तपाईँले सोध्नुहोस् के चाहिँ घुम्दैछ, त्यो मान्छेले भन्छ घाम चाहिँ पृथ्वीको वरिपरि घुम्दैछ। तर एउटा पढेको मान्छे ल्याउनुहोस्, उसले भन्छ देखा त त्यस्तो पर्दैछ, तर that is not so.
पृथ्वीको घामको वरिपरि घुम्दैछ। अनि त्यो पहिलो मान्छेलाई दोस्रो मान्छेले कुट्न पनि सक्छ।
Person
लठुवा गट्ठे देख्दैनस् घुमेको, ऊ घुम्दैछ त, कहाँ यहाँ घुम्दैछ, यो घुम्नु पनि त उल्टी गर्नुपर्ने हामीले, घामै घुम्दैछ, घामै घुम्दैछ। तर एक समयमा कपर्निकस भन्ने मान्छे जन्मियो 1500 शताब्दीमा। उसले भन्यो यो जुन चाहिँ हामी देख्दैछौँ त्यो फ्याक्ट होइन, तर पृथ्वी चाहिँ घामको वरिपरि घुम्दैछ। त्यस्तै प्रकारले हामीले परमेश्वरलाई हाम्रो वरिपरि घुमाउने होइन। याकुबले घुमाउँदै थियो, यो गर त्यो गर मेरो वरिपरि, तर हामी चाहिँ उहाँको वरिपरि घुम्नुपर्छ। हे पिता, तपाईँले मलाई सास दिनुहुँदैछ, तपाईँले बिहानै घाम लगाउनुहुन्छ, आज मेरो मर्ने दिन पो आउने हो कि? केही दिनुभयो भने खाइहालौँला, केही अनुमति दिनुभयो भने कहीँ जाइहालौँला, मरे पनि बाँचे पनि म तपाईँकै हो। दिनभरिमा कति दुःख आउँछन् होला, तपाईँको अनुमति बिना आउँदैन। कसैले मलाई आएर एक थप्पड हिर्काउला, त्यो मान्छेले हिर्काएको होइन, तपाईँको अनुमति नलिकन त हिर्काउनै सक्दैन।
is heading,
त्यसो गर्दाखेरि समस्याको समाधान हुन्छ। तपाईँ स्वार्थ केन्द्रित भएर घुम्नुहुन्छ भने चाहिँ यसले मलाई हिर्कायो, त्यसले मलाई लुट्यो, यसले मलाई इज्जत गरेन, यो मान्छेले यो प्रतिज्ञा गर्यो मलाई गरेन।
but me and this
So many complaints all together because you are self centered. You want God to go around you. जबसम्म त्यो कुरादेखि हामी निस्किँदैनौँ हाम्रो क्रिस्चियनिटी बढ्दै बढ्दैन। त्यसले गर्दा याकुबले पृथ्वीको सबै चिजहरूमा परमेश्वरलाई ड्युटी लगायो अनि उसले धेरै सम्पत्ति भेला गर्यो, जो चाहिँ पुरानो करारको चाहिँ ब्लेसिङ्सहरू हो। दुईटा स्वास्नी, 10-11 जना छोराछोरी, धेरै भेडा बाख्रा अनि राम्रो हेल्थ। अनि याकुब चाहिँ जाँदै थियो। परमेश्वरले एउटा सिद्धान्त चाहिँ सम्पूर्ण मानव जाति जसले बाइबलको कुरालाई सहर्ष स्वीकार गर्छ, हामीलाई पनि त्योद्वारा सिकाउन चाहनुभएको। संसारको भौतिक कुरा मैले सृष्टि गरेको कुरा हो, तिमीले त्यसलाई भेला गर्दैछौ, त्यो चाहिँ रहिबस्ने आशिष होइन। तिमीसँग मेरो एउटा कुराको भन्नु छ, किन सुन्न चाहँदैनौ? किन तिमी धेरै समय संसारको चिजमा समय बर्बाद गर्दैछौ? हामीलाई भनेको प्रभुले कुस्ती लड्नुहुन्छ, धेरैचोटि सम्झाउन पनि कोसिस गरिहेर्नु, सक्नुहुन्न सक्नुहुन्न।
and many times
30 अध्यायमा आउनुहोस्। 32 अध्यायमा आउँदाखेरि 22देखि हामी 29-30सम्म पढ्छौँ। अनि त्यो रात उनी उठे र आफ्ना दुई स्वास्नीहरू, आफ्ना दुई दासीहरू र आफ्ना 11 जना छोराहरूलाई लिएर याकोबको फाँच पार गरे। अहिले जुन कुरामा हामीले ज्यादा ध्यान दिइरहेका छौँ, याकुबले पनि त्यही कुरामा ज्यादा ध्यान दिएछ, केही पनि भिन्नता छैन। भेडा बाख्रा भनेको अहिलेको कार, बाइक, स्कुटर यस्तो भनेको जस्तै हो। अब परमेश्वरले स्वर्गदूतको रूप लिएर आएर याकुबसँग कुस्ती खेल्न थाल्नुभयो। अब यो कुस्ती खेलेको भनेको चाहिँ लिटरली हाम्रो भाषामा, अहिलेको भाषामा चाहिँ शारीरिक प्रकारले हामीसँग लड्नुहुन्न। क्रिस्चियनलाई यसो भन्नुहुन्छ, संसारको कुरामा मरिनमेट, पैसाको लागि मरिनमेट, छोराछोरीको लागि पनि मरिनमेट, मेरो परमेश्वरको स्वर्गको राज्यको खोजी गर, everything you need will be thrown in automatically.
and this
अनि त्यति साह्रो सबै कुराको लागि पछाडि नपर्नु। उहाँले धेरै वचनद्वारा, समस्याद्वारा, परिस्थितिद्वारा, घटनाद्वारा कुस्ती खेल्नुहुन्छ हामीसँग। तर हामीले बुझ्दैनौँ, हामी स्टबन हार्ड हार्टेड मान्छे हो। आज कन्भोकेसनमा आयौँ भोलि बिर्सिहाल्छ। अनि रातभरि कुस्ती खेलेको जस्तै हामी लाइफ टाइमभरि कुस्ती खेल्छौँ। अनि यहाँनिर रातभरि कुस्ती खेल्यो। परमेश्वरले हामीलाई एकैछिनमा आत्मिक पनि बनाउन सक्नुहुन्थ्यो होला। He could have made us understand immediately the moment he was started fighting. Why he acted so long overnight? नभएदेखि त स्वर्गदूतले याकुबलाई लडाउनु त चुट्की भरमै लड्नु पर्थ्यो। त्यसको मतलब चाहिँ मान्छेको ह्युमन will जुन चाहिँ हुन्छ त्यसलाई उहाँले आर्बिट्रेरीली जबरजस्ती गरेर हामीलाई ओभरनाइट आत्मिक बनाउन पनि सक्नुहुन्न। उहाँले हाम्रो इच्छाको विरुद्धमा जबरजस्ती गएर हामीलाई त्यो कुरा सम्झाउन पनि सक्नुहुन्न।
or make us spiritual.
अनि यो एक रात भनेको चाहिँ हाम्रो लाइफमा 30 वर्ष, 40 वर्ष, 50 वर्ष पनि हुनसक्छ। अनि उहाँले मन चोर्नुहुन्छ, whether the fellow is really after me or not. मन चोर्नुहुन्छ। सबजनाले मेरो पछाडि भन्नुहोस् त, मन चोर्नुहुन्छ। यो बाइबलमा धेरै जग्गा लेखेको। त्यसले गर्दा जब रातभरि कुस्ती खेल्यो, मानौ स्वर्गदूत अथवा परमेश्वरले पो हारेको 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 हारेको, तपाईँले पो जितेको जितेको जस्तो पनि आह्वान गराइदिनुहुन्छ। अनि तपाईँलाई लाग्छ मैले जितेँ, मैले जितेँ, म ठिक जग्गामा छु। त्यसो होइन। फाइनली अन्तमा गएर हुनसक्छ हस्पिटलको बेडमा त्यति बेला सबै डक्टरहरू वरिपरि आएको होला, तपाईँको आफन्तजन पनि वरिपरि आएको। त्यो चाहिँ तपाईँको जीवनको अन्तिम घडी हो। अब तपाईँलाई थाहा हुन्छ, अब म त्यो कार छोडेर जाँदैछु, त्यो 3-4वटा घर कहाँ कहाँ छ छोडेर जाँदैछु, अब मलाई पानी पनि निलिन छोड्यो।
And
तपाईँका स्वास्नी अथवा वरिपरि आफन्तजनले तपाईँलाई के के पानी चम्चीले खुवाइदिन चाहँदाखेरि पनि अब पानी पनि निलिँदैन। अनि तपाईँलाई थाहा हुन्छ अब म छोडेर जाँदैछु।
do,
त्यति घडी तपाईँले एउटा कुरा चाह गर्नुहुन्छ, त्यो चाहिँ के हो भन्दाखेरि, परमेश्वर मैले लाइफ टाइमभरि बहुत चिज हडप गर्न कोसिस गरेँ अनि मेरो जीवनको धेरै समयहरू बर्बाद पनि भयो।
and that is
जुन कुरो मैले पक्रिनु पर्थ्यो त्यो कुरा पक्रिनँ मैले, तर फाल्टु कुरा मैले पक्रेँ।
जबसम्म हामी त्यसो भन्दैनौँ, हामीले साँचो आशिष पाएका हुँदैनौँ। 25 पद सबजना मिलेर पढौँ। जब उहाँले यिनलाई जित्न सक्दिनँ भनी थाहा पाउनुभयो, तब उहाँले उनको जाङको जोर्नी छुनुभयो।
And when he saw that he prevailed not against him, he touched the hollow of his thigh, and the hollow of Jacob's thigh was out of joint as he wrestled with him.
उहाँसँग लड्दा लड्दै याकुबको जाङको जोर्नी खुस्क्यो। 26 पदमा पढ्दैछु, भन्नुभयो मलाई जान देऊ किनकि उज्यालो हुँदैछ। अब यहाँनिर परमेश्वरले याकुबलाई मन चोर्नु हुँदैछ। सबजनाले सुन्नुहोस् है, परमेश्वरले तपाईँको मन चोर्नुहुन्छ। Whether you are really serious to grab God himself or not. उहाँले भन्नुहुँदैछ मलाई जान देऊ, जान देऊ, I need to go now. What would be Jacob's response? उसले भन्यो don't go, नजानुहोस्, नजानुहोस्। मैले रियलाइज गरेँ लाइफमा सबै चिज बर्बादी रहेछ। मेरो घर, जग्गा जमिन, स्वास्नी, छोराछोरी, जुन चाहिँ कुराको लागि मैले ज्यादा समय दिएँ, यो सबै बर्बादी रहेछ। Or in other words, everything outside of Christ is rubbish. Everything outside of Christ is rubbish. All things are fit for the trash can. पावलको त्यो अनुभव, मेरो डिग्री, मेरो आफन्त, मेरो ज्ञान, मेरो गमलियलको अन्डरमा पाएको सर्टिफिकेट, जे जे चिजहरू थियो संसारको, ख्रिस्टको अगाडि ख्रिस्टलाई तुलना गर्दा मैले कसिङ्गर भेटाएँ। अब यो भन्नु मतलब घर छोड्नु भनेको होइन, बुढी छोराछोरी छोड्नु भनेको होइन, सबै कुरालाई 2 नम्बरमा राख्नु, क्राइस्टलाई 1 नम्बरमा राख्नु। बिहान परिवारबाट बिदा भएर हिँड्दा भनिराख्नु, फर्केर आउन पनि सक्छु, नआउन पनि सक्छु, अब तिमीहरू पनि तयारी हुनु, मेरो निम्ति त क्राइस्ट 1 नम्बर हो, म तिमीहरूलाई भन्दा प्रभुलाई माया गर्छु।
I might not
जब त्यसो भन्नुहुन्छ, you will have at least emotionally detach from the earthly things. भारतमा एकजना मान्छे छ, ऊ प्रभुको छोरा हो। ऊ मर्निङ वाक जाँदा उसले यसो भनेर प्रार्थना गर्छ अरे, म बसेको सहरमा धेरैजना नानीहरू, माग्ने नानीहरू छ, गरिब मान्छेहरू छ, घर छैन, मेरो चाहिँ घर छ। अब म मर्निङ वाक सकेर घर फर्केर जान्छु, तर मेरो मनभित्र एउटा कुरा आइरहेको छ, मेरो घर छ, घर। म वहाँ जान्छु अनि तातो पानीमा सावर लिन्छु, टेबलमा बसेर कफी खान्छु। तर उसले यसो भन्छ अरे, प्रभु मेरो त्यो घरप्रति त्यस्तो एट्याचमेन्ट छ भने I want you to do something. By the time I near to my house, I want to see my house burning. If that is so, I want to prove you that I love you more than my house.
दिन चाहन्छु।
By the warmth of that house I will worship you. त्यो प्रकारको डिट्याचमेन्ट भएन भने याद गर्नुहोस्, हामी आत्मिक प्रकारले मूर्तिपूजक नै हुन्छ। अनि याकुबले भन्यो नजानुहोस्, मलाई आशिष दिनुहोस्। तर आशिष दिनुभन्दा अगाडि उसकोमा घमण्ड थियो, उसकोमा बल थियो, उसले धेरैजना स्वास्नी भेला गरेको थियो।
He had.
परमेश्वरले उसलाई शारीरिक प्रकारले कमजोर बनाउनु भयो। अनि हामी सबैजना 25 पद पढौँ। जब उहाँले तिनलाई जित्न सक्दिनँ भने थाहा पाउनुभयो, त उहाँले उनको जाङको जोर्नी छुनुभयो।
And when he saw that he prevailed not against him, he touched the hollow of his thigh, and the hollow of Jacob's thigh was out of joint as he wrestled with him.
उहाँसँग लड्दा लड्दै याकुबको जाङको जोर्नी खुस्क्यो। अब याद गर्नुहोस्, यो जाङको जोर्नी भनेको स्ट्रेन्थ हो, यो चाहिँ बल हो, यो चाहिँ फाइनल्ली गएर खुस्किन्छ। धनले पनि छोड्छ, बुढै छोराछोरीले पनि छोड्छ, Degree तपाईँको एकम्प्लिसमेन्टले पनि छोड्छ।
Us.
अनि अन्तमा तपाईँले भन्नुहुन्छ, finally I realize now I need to grab hold of you only Lord. भन्यो bless me. But before receiving the blessings he was to be broken. That is the principle. And not only here, it runs throughout the pages of the scripture. अब म तपाईँलाई एउटा कुरा बताउँछु। बाइबलको वचनअनुसार विश्वासको हिरोहरूको सूची छ, ठुल्ठुलो विश्वासको हिरो हिरोइनहरू छ। अब मानिलिनुहोस् एउटा ठुलो हलमा फेलिसिटेसन हुँदैछ, पुरस्कार दिने एउटा समारोह हुँदैछ। अब वान बाई वान त्यो हिरोहरू आउन थाले। हिब्रूको किताब 11 अध्यायमा 4 पदमा हाबिलको नाम आउँछ, 5 पदमा हनोकको नाम आउँछ। अब त्यो फेलिसिटेसन समारोहमा पहिला हाबिल पस्यो, अनि सबजनाले हेर्दैछ हाबिल किन पस्यो। 365 इयर्स ऊ चाहिँ परमेश्वरसँग हिँड्यो अरे, लगातार हिँड्यो, उसलाई त्यो हलभित्र पस्नु सुहाउँछ। 5 पदमा हनोक आयो। अब हामी हेर्दैछौँ हनोक को हो, जिउँदै उठाइयो, ऊ पनि Hero हो।
Alive.
7 पदमा नोआ आयो, नोआले पनि स्पेक्टाकुलर जब गर्यो, जहाज बनायो पानी नपरेको जग्गामा। 1 वर्ष 3 महिना 27 दिन जहाजभित्र पनि बस्यो, पनि आएर बस्यो। अनि त्यसरी नै one by one every one is entering the hall. 8 पदमा अब्राहम आयो, 11 पदमा सारा आन्टीमा आउनुभयो, अनि 13 पदमा अरू अरू हिरोहरू पनि आए, 20 पदमा इजाक आए, 21 पदमा याकुब आए, 22 पदमा युसुफ आए, मोसा पनि आए 23 पदमा।
Verse
अब हेर्नुहोस् सबै हिरोहरू उनीहरू। अब उनीहरूको काम साइटेसन गरेर पढेर सुनाउनु पर्यो भने मोसाको बारेमा लाल समुद्रलाई दुई भाग पारे, उसको साइटेसन त लामो हुन्छ। लाल समुद्रलाई दुई भाग पार्दै नोहले जहाज बनायो, योसुफ नि आयो। Yusuf please stand up, someone read the felicitation citation of Joshua. उसले यरीहोको पर्खाल ढाल्यो। But someone at the corner, someone is sitting there. Who is this fellow? He has done nothing. Who is this fellow? He is Jacob. के गर्यो उसले? कसरी? How he got the entrance into that hall? How he can be enlisted with the other heroes, great, great heroes? Seemingly he hasn't done anything. तर God did something in him. त्यसले गर्दा याद गर्नुहोस्, 21 पदमा हामी सबैजना मिलेर पढ्छौँ।
Verse By faith Jacob, when he was dying, blessed both the sons of Joseph and worshipped, leaning upon the top of his staff.
विश्वासैद्वारा याकुबले आफू मर्न लाग्दा युसुफका दुई छोराहरूलाई आशीर्वाद दिए अनि आफ्नो लौरोको टुप्पामा अडिसिएर दण्डवत गरे। अब यो चाहिँ किन हो?
यता सुन्नुहोस्, मान्छेले यरीहोको पर्खाल पनि ढाल्न सक्छ, किनभने यो परमेश्वरको शक्ति हो, आफै त गरेको होइन। लाल समुद्रलाई पनि मोसाले परमेश्वरको लौरोले दुई भाग पारिदिए, अनि नोहले पनि परमेश्वरको सहायताद्वारा जहाज बनाए। तर यो बुढो मान्छेले चाहिँ के गर्यो? सुन्नुहोस् सबजना, अब बुढो मान्छेको साइटेसन पढ्नुहोस्। यो मान्छेले सम्झिन्थ्यो संसारको धन सम्पत्ति सब चिज हो, बच्चादेखि उसले सबै कुरा हडप गर्दै आएको, दुईटा स्वास्नी, 11जना छोराछोरी, दाजुको ज्येष्ठ अधिकार, ससुरालाई लुटेको, कहिले सत्य जीवन बोलेन, life टाइमभरि परमेश्वरले मनाउँदा पनि नमान्ने मान्छे, यस्तो खालको कठोर स्टबन हार्ट भएको मान्छे।
His father-in-law and
He didn't do anything, तर I could do something in him. उसको इगोलाई, उसको घमण्डलाई, उसको लोभलाई मैले टुटाउन सक्छु। That is difficult almost for God. परमेश्वरले तपाईँलाई धन दिन सक्नुहुन्छ, बल दिन सक्नुहुन्छ, इन्टेलिजेन्स दिन सक्नुहुन्छ, so many thing he can bestow upon you.
given to you.
तर in the meantime it is also difficult for God to make you humble and bring you down.
Come and कमजोर देखे।
तपाईँलाई नम्र बनाएर तल ल्याएर झुकाउन चाहिँ परमेश्वरलाई पनि साह्रो पर्छ। त्यसले गर्दा यो हलमा बसेको जस कसैलाई पनि परमेश्वरले कुनै परिस्थितिद्वारा तल झार्न सक्नुहुन्छ भने त्यो चाहिँ ठुलो एचिभमेन्ट हो। हत्तपत्त त्यस्तो हुँदैन। तपाईँकोमा के चाहिँ हुन्छ? तपाईँमा बाइबलको थ्योरी हुनसक्छ। लुकाको किताब 7 अध्यायमा त्यति पढेर म बन्द गर्छु। तपाईँकोमा पनि यो गवाई हुनुपर्छ। म पनि घमण्डी थिएँ, धेरै संसारको कुरामा घमण्ड गर्थेँ, तर मेरो जीवनमा पनि परमेश्वरले टुटाएर छाड्नुभयो, यो कुरामा टुटाउनु भयो, अनि त्यो टुटेको कुरा चाहिँ मेरो गवाई भयो।
World
अब त्यो लट्ठी हेर्नुहोस्, एउटा बुढो मान्छेले लट्ठी बोकेको छ, 75 वर्षदेखि बोकेको त्यो लट्ठी, 75 वर्षको मान्छे त्यति बेला जवान हुन्थ्यो, जवान अवस्थामा बोकेको लट्ठी सबैले आएर सोध्छ अङ्कल के भयो? Again and again you have to narrate the same story. अनि फाइनली त्यही लट्ठीको सहारा लिएर उसले परमेश्वरलाई दण्डवत गर्यो। प्रभु तपाईँले मलाई नटुटाउनु भएको भए, तपाईँले मलाई तल नझारेको भए म झर्ने थिइनँ। आज that very thing has become the testimony of my life. God might be using many instrument to make you break down. हुनसक्छ तपाईँको अप्ठ्यारो सस्ने पनि होला, हुनसक्छ कतिचोटि बिरामी पनि होला, कतिचोटि फाइनेन्सियल डिफिकल्टिज पनि होला। तपाईँलाई एउटा कुरा बताउँ, we have the misconception of what blessing actually is. हामी यहाँ वरिपरि पनि विश्वासीहरूले हात राखिदिनुहोस्, हात राखिदिनुहोस्, आशिष दिनुहोस् भनेको देख्दैछ। Nobody can put empty hand on my empty head, it's going to happen nothing. Already so empty and someone with empty hand is doing like this, nothing. तर परमेश्वरले हात राख्नुभयो भने कस्तो हुन्छ? अनि तपाईँले सम्झिनुहुन्छ it will be wonderful, परमेश्वरले हात राख्यो भने राम्रो हुन्छ। तर म एउटा कुरा भनौँ, परमेश्वरले हात राख्नुभयो भने के हुन्छ? पुरानो करारमा के भयो? परमेश्वरले माइटी ह्यान्डलाई यस्तो गर्नुभयो। What that mighty hand brought in Egypt? के ल्यायो भन्नुहोस्? हजुर, विपत्ति ल्यायो, मृत्यु ल्यायो, भुसुना ल्यायो, जुम्रा ल्यायो, अन्धकार ल्यायो। परमेश्वरले तपाईँलाई आशिष दिनु पर्यो भने he has to bring so many calamities in your life, otherwise you will not be broken. अनि बाइबलले भन्छ विश्वासीलाई तोड्नुको लागि उहाँको हातले यस्तो गर्नुहुन्छ, financial difficulties may come, you may have a nagging or a difficult husband or a wife, you can have a difficult neighbour. तपाईँलाई तल झार्नको लागि तपाईँको स्वास्थ्य एकदम कमजोर पनि हुनसक्छ। त्यसले गर्दा बाइबलले भन्छ बलले गर्दा, धनले गर्दा, सम्पत्तिले गर्दा मान्छे घमण्डी भएको हुन्छ। अनि जब मान्छे घमण्डी हुन्छ, without your knowing God becomes your enemy. शैतानले के गर्छ? म केही पनि गर्दिनँ, उसलाई अलिकति घमण्डी बनाइदिन्छु, I know the formula, अलिकति घमण्ड बनाइदिनुपर्छ, म यसो साइड लागेर गइहाल्छु। God will automatically become enemy of his. किन बाइबलको फर्मुला शैतानलाई थाहा छ, मान्छे घमण्डी बित्तिकै परमेश्वर उसको शत्रु भइहाल्नुहुन्छ। इभन पावलसँग पनि उहाँ शत्रु भइहाल्नु, पावललाई हम्बल बनाउनु पर्यो। अनि परमेश्वरले माइटी ह्यान्ड राख्नुभयो, पावलको बिमार जाति भएन। माइटी ह्यान्डले चाहिँ समस्याहरू ल्याउँछ। अनि पावल नम्र भयो, just become he became humble, he could become close to God. त्यसले गर्दा पहिला पत्रुस 5 अध्यायको 5 पदमा भन्छ, humble yourselves under the mighty mighty hand of God. पहिला पत्रुस 5 अध्याय 6 पद पढिदिनुहोस्।
यसकारण परमेश्वरको सामर्थ्य हातमुनि आफू आफूलाई नम्र तुल्याऊ र ठिक समयमा उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ।
त्यसले गर्दा परमेश्वरको सामर्थ्य हातले चाहिँ राम्रो मात्रै कुरा ल्याउँदैन। अनि तपाईँले सम्झिनुहुन्छ होला, परमेश्वरले हात यसो राख्नुभयो भने चाहिँ म धनी हुन्छु, बुद्धिजीवी हुन्छु, ज्ञानी हुन्छु, धेरै गाडी घोडा होइन, त्यस्तो होइन। परमेश्वरले हात राख्नुभयो भनेदेखि मान्छे नम्र हुन्छ, तर नम्र हुनुभन्दा अगाडि he should be able to break you. अब अदरवाइज त्यस्तो भएन भने चाहिँ तपाईँ चर्च बिल्ड गर्न सक्नुहुन्छ, 200जना विश्वासी पनि भेला हुन सक्छ, तपाईँले धेरै प्रभुको घरमा पैसा पनि ल्याउन सक्नुहुन्छ, डक्ट्रिनली तपाईँ करेक्ट पनि हुनसक्छ, तर स्टिल
You bring the you God, you must, but yet
तपाईँकोमा बाइबलको सिद्धान्त मात्रै हुन्छ। ओके, हेर्नुहोस् लुकाको किताब 7 अध्यायमा हुन्छ 37 पद।
use of the Bible.
त्यस सहरकी एउटी स्त्रीले जो पापिनी थिए, त्यस फरिसीको घरमा येशू खान बस्नुभएको छ भन्ने कुरा थाहा पाएर सुगन्धित तेलको एउटा सङ्गमरमरको भुडुको लिएर आई।
अब हेर्नुहोस् तपाईँले, त्यो alabaster box of ointment was hard from outside. सङ्गमरमर भनेको कडा हुन्छ, cannot be easily penetrated or broken. अब त्यो स्त्रीले ल्याएर प्रभुलाई एउटा लेक्चर दिएको भए That would have been quite 100% correct. त्यो लेक्चर, अब लेक्चर सुन्नुहोस्, थ्योरी सुन्नुहोस्। यो सङ्गमरमरको भुडुल्को बाहिरबाट कडा हुन्छ, यसभित्र 3 लाखको, इन्डियाको भ्यालुएसनमा चाहिँ 3 लाखको ओइन्टमेन्ट छ। 3 लाखको अत्तर चाहिँ अहिलेसम्म सायद बनेको छैन। हिसाब लाउँदा चाहिँ 3 लाखभन्दा पनि ज्यादा दाम पर्छ यसको। अनि यो पनि करेक्ट हुन्छ। अनि प्रभु तपाईँलाई थाहा छ, यो यसभित्र यति दामी फ्रेग्रेन्स छ, यति दामी फ्रेग्रेन्स छ, तपाईँले सायद सुँगेको पनि छैन होला, चाल पनि पाएको छैन होला। अनि यो बनाउनुको लागि मलाई 25 वर्ष लाग्यो। अनि सबै कुरा करेक्ट करेक्ट हुन्थ्यो। Theoretically she would have been correct in all areas of a theory. तर भन्नुहोस्, बासना आयो? बासना आउँछ थ्योरीले? आउँछ?
Theory.
आउँदैन। बासना आउनुको लागि के गर्नुपर्छ? That has to be broken. अनि सी did, अनि तोडिदियो। अनि जब बासना आयो, त्यस्तै प्रकारले एउटा क्रिस्चियन चाहिँ थ्योरिटिकली करेक्ट हुनसक्छ। He can have 10 fingers, but he can be a dead body. He can have 10 doctrines correctly described, but still the person can be dead. तर 7वटा अम्ला छैन अरे, तर मुटु ढुकढुक गर्दैछ भने that is more valuable than having the doctrine correct.
मूल्यवान देखिन्छ।
Similarly एउटा क्रिस्चियनलाई त्यसभित्र एउटा बासना आउँछ कि आउँदैन भनेर हेर्नुको लागि, त्यसभित्र जीवन छ कि छैन भनेर हेर्नुको लागि, त्यसको डक्ट्रिन करेक्ट छ कि छैन भनेर बाहिरबाट ब्रोकननेस आउनुपर्छ, तोडाइ आउनुपर्छ।
Whether
अनि त्यो ल्याउनुको लागि बुढीलाई पनि युज गर्नुहुन्छ प्रभुले, छोरालाई पनि युज गर्नुहुन्छ, छिमेकीलाई पनि युज गर्नुहुन्छ, हेल्थ इस्युज पनि हुनसक्छ तपाईँलाई तोड्नुको लागि। त्यसले गर्दा बाइबलले भन्छ, यो बाहिरी पर्सनालिटी छ, इज्जत छ, सम्मान छ, मान्छेले सर सर भन्छ, यसलाई अलिकति इन्क्रोच गरेर हेर्नुहोस्, अलिकति दुःख आओस्, एउटा पद पढेर बन्द गर्छ।
you have
अनि त्यो स्त्रीले चाहिँ त्यो अलाबास्टर बक्सलाई चाहिँ फुटाइन्, त्यहाँबाट बास्ना आयो, लाइफ केम फोर्थ। त्यसले गर्दा त्यो आशिष, त्यो मगमग बग्ने आशिष चाहिँ त्यो चाहिँ तोडेपछि मात्रै आयो। त्यसले गर्दा अब बहुत गहिरो कुरा छ, हामी Just start मात्रै गरेका छौँ।
which we see.
I have feelings that I should bring more characters into play, तर समय छैन र हामी हेर्छौँ त्यसलाई। एउटा पद पढेर बन्द गरौँ। दोस्रो कोरिन्थी 4 अध्याय, 4 अध्यायको 6 पदमा जाँदा that depicts about a born again condition. जुन दिन प्रभुलाई ग्रहण गर्नुहुन्छ तपाईँको नयाँ जन्म हुन्छ, क्राइस्ट कम्स इन। सबैजना 6 पद मिलेर पढौँ।
For God who commanded the light to shine out of darkness hath shined in our hearts to give the light of knowledge of the glory of God in the face of Jesus Christ.
अन्धकारबाट Jyoti चम्कोस् भनी आज्ञा गर्नुहुने प्रभु नै Christ येशूको चेहरामा परमेश्वरको महिमाको ज्ञानको ज्योति दिनलाई हाम्रा हृदयहरूमा चम्किनु भएको छ। जुन दिन तपाईँले प्रभुलाई ग्रहण गर्नुहुन्छ, अनन्त अनन्त अगाडिको त्यो कललाई, इन्भिटेसनलाई, निमन्त्रणालाई स्वीकार गर्नुहुन्छ, प्रभु हृदयमा आउनुहुन्छ, धन यहाँभित्र आउँछ।
Invitation.
अनि बाहिर चाहिँ अलाबास्टर बक्सको ओइन्टमेन्ट अथवा त्यो भाँडा छ, तपाईँले त्यसलाई माटोको भाँडा भन्न सक्नुहुन्छ। अब धन चाहिँ कहाँ छ भन्नुहोस्? भित्र छ कि बाहिर छ? भित्र छ। 6 पदमा ख्रिस्ट भित्र आउनुभयो, तर त्यो ख्रिस्टलाई बाहिर निकाल्नको लागि, प्रज्वलित पार्नको लागि, तपाईँको क्यारेक्टरमा झल्काउनको लागि यो बाहिरको शरीर तोडिनुपर्छ। शारीरिक प्रकारले यो तोड्नु फुटाउनु भनेको होइन। There must be some amount of encroachment on your personality. That moment we can test whether the guy is really spiritual or not. अब एउटा इक्जाम्पलको लागि मान्छे हामीहरूको मानवीय ज्ञानले चाहिँ नम्र कसलाई भन्छ? हाम्रो इन्डियामा हाम्रो मान्छेले एकजनाले भन्यो ऊ त पाइलट हो, ऊ त इन्जिनियर हो, एकदमै सो हाइली क्वालिफाइड, उसले टोयलेट सफा गर्छ, सो हम्बल। फेरि अर्कोले भन्यो डक्टर हो, भयङ्कर ठुलो सर्जन हो, एमडी हो, उसले त नुन खोर्सानी पो बाँड्छ, उसले कार्पेट उठाउँछ।
Doctor.
That is the definition of humility in human terms. अनि कतिजना यसरी झुकेर पनि हिँड्छ, अनि कति एकदम माइल्ड प्रकारले बोल्छ। अब म तपाईँलाई कुरा बताउँछु, गुरुद्वारामा पनि यस्तो मान्छे हुन्छ कि हुँदैन? 1 लाखजना मान्छेलाई हलुवा खुवाउँछ, हुँदैन? उनीहरूले पनि टोइलेट सफा गर्छ। मन्दिरमा पनि त्यस्तै हुन्छ, तिरुपति मन्दिरमा पनि हुन्छ त्यो। अनि गुरुद्वारामा त कति हुन्छ, त्यसलाई नम्रता भन्दैन। अब खास नम्र के हो? सपोज कोही बेला तपाईँको घरमा टेबलमा बसेर खाना खाँदा तपाईँले एक्सिडेन्टली कसैको ब्याकबाइटिङ गर्नुभयो, राम्रो होइन। उसको रेप्युटेसन, उसको सम्मान प्रतिष्ठालाई ढाल्नु भनेको उसको छोराछोरीको अगाडि चुप्पी हानेर मारेको जस्तै हो। I tell you the real meaning of humility. तपाईँलाई कन्भिक्सन भयो, तपाईँले अर्को विश्वासीलाई पनि भन्नुभयो, साँचो नम्रता हो भने चाहिँ तपाईँ त्यहाँबाट उठ्नुपर्छ, 2 किलोमिटर पर त्यो मान्छेको घरमा जानुपर्छ। खोर्सानी नुन बाँड्नु सजिलो छ, तर इमेजिन उठेर त्यो घरमा जानु, प्लेट सफा गर्नु सजिलो छ, कार्पेट ओछ्याउनु पनि सजिलो हुन्छ, तर 2 किलोमिटर टाढा गएर त्यो घर दैलो ढकढक ढकढक गर्नुहोस् अनि भन्छ किन आउनुभयो?
Believer,
I'm extremely sorry, हिजो हामी बसेर टेबलमा खाना खाँदै थियौँ, तपाईँको ब्याकबाइटिङ गरेँ, यस्तो यस्तो भने, मलाई माफ गरिदिनु।
do you?
यस्तो मान्छे संसारमा कहीँ पाउँदैन, मैले गरेको छु। What I did I can practice, otherwise I can be a first class hypocrite in the town. मैले घर ढकढक गरेर भनेको छु सरी, अनि मलाई साह्रो महँगो पऱ्यो त्यो कुरा। Next time I was afraid to do that again. कति कतिजनाले ब्याकबाइटिङ गर्छ, अर्काको रेपुटेसनलाई झारिदिन्छ। त्यसको छोरीले सुन्नु हो भने, त्यसको छोराले सुन्नु हो भने जिन्दगीमा तपाईँको घरमा पाइला टेक्दैन।
Others. A person would hear
तर स्वर्गदूतले सुन्यो, परमेश्वरले पनि सुन्यो, अनि तपाईँ भोलिपल्ट सरम पचाएर जय मसीह भन्नु, खोर्सानी बाँड्नु, that is not the humility in real terms.
in your house.
एकखेप गरी हेर्नुहोस् त तपाईँले, त्यसलाई नम्रता भन्छ। त्यसले गर्दा थियोरिटिकल्ली हामीहरूको कति शिक्षा करेक्ट हुनसक्छ, तर जबसम्म हामी तोडिँदैनौँ, प्रभुले हामीलाई तोड्नुहुन्न, आशिष बगेर निस्किँदैन। किन तोड्नु पर्ने, किन किन, त्यो चाहिँ म तपाईँलाई बादमा बताउँछु।
Later on, I will mention to you.
अहिलेलाई जय मसीह। अहिले हामी दाजुभाइको सेवकाईमा हेरिरहेका थियौँ। परमेश्वरले आशिष दिनुभन्दा अगाडि कतिको तृष्णा छ, तिर्खा लागेको छ हेर्नुहुन्छ। अनि याकुबको जीवनमा पनि यद्यपि शारीरिक प्रकारले हो भने उसले धेरै संसारको भौतिक शारीरिक रूप आशिष पाएको थियो। उसकोमा भेडा बाख्राहरू थियो, अनि उसकोमा स्वास्नीहरू थियो, छोराछोरी थियो, चाहिएको धन सम्पत्ति थियो, अनि शरीरमा बल पनि थियो, तर पनि उसले आशिष माग्यो।
And needed body as well.
कुन चाहिँ आशिष मागिरहेको थियो त्यो कुरा हामीले हेरिरहेका थियौँ।
Blessing.
अनि परमेश्वरले भन्नुभयो, मैले दिने आशिष दिनु हो भने चाहिँ तिम्रो घमण्ड, तिम्रो बल, तिम्रो तुजुक सबै तोड्नुपर्छ, अनि मात्रै म दिन सक्छु।
Looking at earlier.
अनि परमेश्वरले त्यो आशिष दिनुभन्दा अगाडि याकुबलाई तोड्नुभयो। त्यसले गर्दा मैले सुरुको दिनमा भनेको थिएँ, आशिष र तोडिने काम, blessings and brokenness goes together. अनि परमेश्वरले याकुबलाई तोड्नुभयो। अब कुन चाहिँ आशिष मागिरहेको थियो? शारीरिक कुरा त सबै थियो, अनि अब आत्मिक आशिष भनेको चाहिँ परमेश्वर स्वयंलाई उसले हडपिरहेको थियो। मैले मेरो जीवनकालमा पाउनै पर्ने कुरो चाहिँ तपाईँलाई रहेछ, तपाईँलाई मैले पक्रिनु पर्ने रहेछ। तर त्योभन्दा अगाडि परमेश्वरले हेर्नुभयो कतिको तिर्खा लागेको छ। त्यो त बाइबलमा तपाईँले पाउनुहुन्छ, मत्तीको किताबमा पाउनुहुन्छ, लुकाको किताब 11 अध्यायमा पाउनुहुन्छ, लुकाको किताब 18 अध्यायमा पाउनुहुन्छ। कतिको ढकढक गर्छ, एक दुई खेप ढकढक गरेर जान्छ कि बा, एक दुई खेप प्रार्थना गरेर बा छोडिहाल्छ कि, तर कसले पाउँछ? जसले चाहिँ निरन्तर ढकढक गरेको गरेकै गर्छ। सुरु सुरुमा त दैलो खोल्दैन, एक दुई खेप ढकढक गर्दा खोल्दैन, तर लगातार ढकढक गरेको गरेकै गऱ्यो भने अनि दैलो खोलिन्छ। अनि धेरैजनाले एक दुई खेप ढकढक गरेपछि नखोलिने रहेछ, छोडिदिन्छन्, उनीहरूको लागि खोलिँदैन।
Be open. Times.
कतिको तिर्खा लागेको। इमाउसको गाउँमा जाँदा दुईजना चेलाहरू एकदमै हृदय जलेको थियो, अनि प्रभु यीशु मसीहले मन चोर्नु भयो।
Heart.
कतिको तिर्खा लागेको रहेछ, कतिको साँच्चीकै मलाई खोजेको। अनि प्रभु यीशु मसीहले रूप बदल्नु भयो, तर सँगसँगै हिँड्नुभयो।
To me and
त्यो तिर्खा कतिको छ हेर्नको लागि। अनि उहाँ गाउँकै छेउमा पनि आउनुभयो, अनि उहाँले एक्टिङ गर्नु, परमेश्वरले कतिचोटि एक्टिङ पनि गर्नु।
some
अनि भन्नुभयो, म त अझै जानु छ अगाडि, म जाने हो। अनि उनीहरूले भन्न थाल्यो, नजानुहोस्। अनि त्यहाँ लेखिएको छ, उनीहरूले कर लगायो, बस्नै पर्छ। हो, त्यो खालको कर लगायो भने मात्रै तपाईँ बिना म बाँच्नै सक्दिनँ, तपाईँले मलाई आशिष दिनै पर्छ, तपाईँले मलाई आशिष दिनुभयो भने म तपाईँलाई जान दिँदिनँ।
stay.
त्यो खालको तिर्खा छ भने अनि प्रभुले दिनुहुन्छ। अनि धेरैजनाको जीवनमा बाइबलको वचन सुन्नुहुन्छ, उत्तेजित पनि हुनुहुन्छ, अनि गीतहरू गाउँदा झन् खुसी हुन्छ। जसरी एउटा रक्सी खाने मान्छे, he goes to the saloon, अनि रक्सी खान्छ, अझै थप्छ, अझै थप्छ, त्यहाँ आधा घन्टा पछाडि उसलाई फिल हुन्छ म चाहिँ संसारको टप अफ the वर्ल्डमा पुगेछु। तर आधी घन्टा पछाडि, एक घन्टा पछाडि, भोलि बिहान बिहान त्यस्तो हुँदैन, ऊ फेरि होसमा आउँछ। त्यस्तै प्रकारले यहाँ हुन्जेलसम्म मजा आउँदो होला, तर घरमा गइसके रित्तै हुन्छ भने, खाली लाग्छ भनेदेखि तपाईँले ढकढकाउनुपर्छ। प्रभु जहाँसुकै किन नहोस्, घरमा होस् कि मेरो अफिसमा अप्ठ्यारो मान्छेहरूको अधीनमा बस्नु परोस् कि अप्ठ्यारो खालको पतिको छेउमा बस्नु परोस् कि कचकच गर्ने पत्नीको छेउमा बस्नु परोस् कि अनि नानीहरूले कच्याङ एकदम कच्याङ कच्याङ गर्ने जग्गामा बस्नु परोस् कि अनि माइग्रेन हेडेक भएको होस् कि, म जहिले रमाउन सकिनँ भने मैले खास आशिष पाएको छैन।
Knock at the door. Time.
इन्डियामा एक जग्गा एउटा दिदीले गएर प्रभुको सेवकलाई भन्छन्, मेरो त 3-4 जना नानीले कच्याङ कच्याङ गर्छ, बुढा पनि भोक लागेर आएर चिया बनाऊ भन्छ, एक दुईजना पाहुना पनि लिएर आउँछ, अनि मलाई साह्रो पर्छ, अनि म कोही बेला बिच्की पठाउँछु, म अझ झर्किन्छु।
Me. And well.
अनि प्रभुको सेवकले भन्छ, तिमी अहिले क्लास 8मा मात्रै पुगेको रहेछौ, किनभने तिम्रोमा च्याङच्याङ गर्ने नानी, पाहुना लिएर आएर चिया बनाऊ भन्ने हस्बेन्ड, अनि नानीहरूले खाना खाना छैन खाना छैन भनेर झगडा गर्छ, अनि because of that provocation sometime you burst into anger, तिमी त्यो कारणले गर्दा झर्किन्छौ। You are only in 8th standard, अहिले क्लास 8 मात्रै रहेछ। भविष्यमा तिम्रो माइग्रेन हेडेक पनि भयो भने, त्यति बेला पनि तिमीले गनगन गरेनौ भने, त्यति बेला पनि तिमी खुसीसँग बस्न सक्यौ भने तिमीले क्लास 10 पास गर्छौ। त्यसले गर्दा तपाईँले एक्सक्युज बनाउन सक्नुहुन्न।
10.
प्रभुबाट आशिष पाएको मान्छे जस्तै परिस्थितिमा पनि खुसी हुन सक्नुपर्छ।
From the Lord.
Howsoever the provocation may be, तपाईँ शान्त बस्न सक्नुपर्छ। अनि टेस्टको लागि टाढा जानु पर्दैन।
State.
तपाईँको घरमा एक्सरे मेसिन, स्क्यानिङ मेसिन सब राखेको छ, त्यहाँ टेस्ट हुन्छ तपाईँको। And the veneer of your spirituality can wear off instantly. तपाईँको बाहिर देखा पर्ने जुन चाहिँ ढाँचा छ त्यो तत्काल हराउन सक्छ। त्यस कारणले गर्दा आशिष भनेको कुरा के हो? यो दिनको लागि परमेश्वरले हामीलाई हरेक प्रकारले तोड्नुहुन्छ। अनि याकुबलाई प्रभुले तोड्नुभयो, उसले आशिष पायो, अनि त्यो पनियलमा पायो।
अहिले हामीले गीत पनि गायौँ। अनि पनियलमा उसले प्रभुको अनुहार देख्यो। जसले प्रभुको अनुहार देख्छ त्यो तोडिएको हुन्छ। उसलाई थाहा छ उत्पत्तिको किताब 28 अध्यायमा त्यहाँ उसले प्रभुको घर मात्रै देख्यो। अनि त्यो प्रभुको घरमा के के हुन्छ? सिटिङ हुन्छ, इटिङ हुन्छ, सिटिङ हुन्छ, बातचित मार्छ, गीत पनि गाउँछ, मजा आउँछ, तर त्यो काफी छैन।
There. Songs.
त्यहाँ मान्छे तोडिँदैन। तर तपाईँले पनियल पुग्नुपर्छ। पनियलमा तपाईँले प्रभुको चेहरा देख्नु। जसले प्रभुको चेहरा देख्छ ऊ तोडिन्छ। अब्राहमले परमेश्वरको चेहरा देख्यो बात मार्दै गर्दा, अनि उसले यसो भन्यो, म चाहिँ धुलो र खरानी हो। दानियलले परमेश्वरको चेहरा देख्यो। अनि दानियलको किताब 8 अध्यायमा लेखिएको छ, ऊ चाहिँ भुइँमा प्रस्ट्रेट एकदमै फुल्ली लम्पसार परेर बस्यो। यशैयाले परमेश्वरको चेहरा देख्यो अनि यशैयाले भन्यो, म जस्तो पापी मान्छे हाय हाय, उसले पनि मरेको आभास गर्यो। अनि एजकियलले प्रभुको चेहरा देख्यो। अनि एजकियलको किताब 1 अध्यायमा अन्तमा लेखेको छ, ऊ पनि मुर्दा सरह भयो।
He
यूहन्नाले पनि प्रभुको दर्शन देख्यो। प्रकाशित वाक्यमा उसले पनि भन्छ, म मुर्दा सरह भएर।
and
पक्का आशिष परमप्रभु हुनुहुन्छ। God himself is the source of blessing. अनि परमेश्वरले हामीलाई त्यो हाइटमा, त्यो उचाइमा पुर्याउन चाहनुहुन्छ। Do not be taken up with so many other things. मलाई हेरेर खुसी हौ, मलाई पक्ड, म आशिषको स्रोत हुँ, मलाई देखिसकेपछि तिमी तोडिन्छौ अनि म तिमीलाई आशिष दिन्छु। अनि जबसम्म हामी परमेश्वरलाई देख्दैनौँ हामी तोडिँदैनौँ। त्यसले गर्दा आशिष र तोडिने क्रम चाहिँ सँगसँगै जान्छ। न्यायकर्ताको किताब 7 अध्यायमा, 7 अध्यायको हामी पाउँछौँ 3 पद, सबजना मिलेर पढौँ। यसकारण आओ र मानिसहरूले सुन्ने गरी यसो भन्दै घोषणा गर, जो कोही डर्यो छेरुवा छ, जो डराउँछ, गिलाद पहाडदेखि लगत्तै फर्केर गइहालोस्।
Now therefore go to, proclaim in the ears of the people, saying, Whosoever is fearful and afraid, let him return and depart early from Mount Gilead.
तब ती मानिसहरूमध्ये 22,000 फर्के र 10,000 रहे।
And there returned of the people 22,000, and there remained 10,000.
अब तपाईँले एउटा क्रिस्चियनको भिड हेर्नुहुन्छ, 32,000को, यतिले त कति पनि पुग्दैन, 32,000को भिड। अनि परमेश्वर चाहिँ जहिले पनि अल्पसङ्ख्यकको पछाडि हुनुहुन्छ। Remember that, not after majority, कहिले पनि होइन।
God,
यति भेला भएको छ भनेर हामी खुसी हुन सक्छौँ, एल्डर्सहरू पनि खुसी हुन्छ, पास्टरहरू पनि खुसी हुन्छ, तर परमेश्वर खुसी हुनुहुन्न।
because of that,
परमेश्वर भिडको पछाडि हुनुहुन्न। एल्डरहरू पास्टरहरू किन भिडको पछाडि भेला हुन्छ? उनीहरूले भन्छ यो ठुलो भिड चाहिँ सफलता भयो, सक्सेस भयो।
of a crowd,
तर परमेश्वरले त्यसो भन्नुहुन्न। हात यहीँ राखौँ।
hand here,
लुकाको किताब 14 अध्याय अनि 25 पद, कसैले दिदीबहिनीले पढ्नुहोस्।
अनि उहाँको साथमा ठुला भिडहरू गइरहेका थिए।
ठुला भिडहरू गइरहेका थिए अनि
अनि पछिल्तिर फर्केर उहाँले तिनीहरूलाई भन्नुभयो,
पछिल्लोतिर फर्केर उहाँले तिनीहरूलाई भन्नुभयो,
कोही मानिस म कहाँ आउँछ र आफ्ना बाबु आमा, स्वास्नी, छोराछोरीहरू, दाजुभाइहरू र दिदीबहिनीहरूलाई र आफ्नै प्राणलाई पनि घृणा गर्दैन भने त्यो मेरो चेला हुन सक्दैन।
तपाईँले हेर्नुहोस्, संसारमा चर्चमा धेरै मान्छे आयो भनेदेखि एल्डरहरू खुसी हुनसक्छ, किनभने अभियसली भेटी ज्यादा उठ्छ। तर हाम्रो प्रभु यीशु मसीह जस्ट विपरीत हुनुहुन्छ, उल्टा हुनुहुन्छ। प्रभुले भन्नुपर्ने पुरा सफल भयो, पुरा ठुलो भिड आयो भन्नुपर्ने, तर उहाँले दया नगरिकन पछाडि फर्केर भन्नुभयो, म भिडको पछाडि छैन, जो कोही मेरो पछाडि आउँछ त्यसले आमालाई, बाउलाई, दाजुभाइ दिदीबहिनीलाई त्यो त छोडिदेऊ छोडिदेऊ, आफैलाई पनि इन्कार गर्नुपर्छ, त्यो मान्छे मात्रै मेरो चेला हुन सक्छ।
people, crowd, mother, and
न्यायकर्ताको किताब 7 अध्यायमा हामी हेऱ्यौँ 32,000को भिड। अनि परमेश्वरको चुनाव हेर्नुहोस् यहाँनिर 3 पद सबैजना मिलेर पढौँ।
people. And verse 3 we'll read all together.
यसकारण अब आऊ र मानिसहरूले सुन्ने गरी यसो भन्दै घोषणा गर, जो कोही डर छेरुवा छ, डराउँछ, गिलाद पहाडदेखि लगत्तै फर्केर गइहालोस्।
Now therefore go to, proclaim in the ears of the people, saying, Whosoever is fearful and afraid, let him return and depart from the Mount Gilead.
तब ती मानिसहरूमध्ये 22,000 फर्के, 10,000 रहे।
And there returned of the 22,000, and there remained 10,000.
22,000 मान्छे फर्केर गयो। उनीहरू पनि सेलेक्सनको लागि आएको थियो, तर 10,000 मात्रै बस्यो। हेर्नुहोस्, अब 10,000 पनि परमेश्वरले छाँट्नुहुन्छ। अनि अन्तमा गएर 300 जना मात्रै हुन्छ। 16 पद पढ्नु सबजना।
There remained.
अनि तिनले 300 मानिसहरूलाई 3वटा दलमा बाँडे, हरेक मानिसको हातमा एक एकवटा तुरै साथै खाली गाग्रा र ती गाग्राभित्र राँकाहरू थमाए।
And he divided the 300 men into three companies, and he put a trumpet in every man's hand, with empty pitchers and lamps with the pitchers.
अब तपाईँले विचित्र कुरा देख्नुहुन्छ, 32,000बाट घटेर 300 मात्रै भयो। अब जो म्याथमेटिक्समा राम्रो छ भन्नुहोस् त कति रह्यो? 32,000मा 300 घटाउँदा कति हुन्छ? 31,700। 31,700 मान्छेलाई प्रभुले पन्साइदिनु भयो। परमेश्वर बहुसङ्ख्यकको पछाडि हुनुहुन्न। 300 जना मान्छेलाई पानीमा लग्यो, उनीहरू पास भयो। अब त्यो लामो कथा छ, त्यो बताइबस्दिनँ, तर यसो भन्नुभयो परमेश्वरले, 300 जना मान्छेले गाग्रा लिनु, माटोको गाग्रा लिनु, गाग्राभित्र राँको हाल्नु।
This
अब के भन्न खोजेको, विचित्रको कुरा। हामीले त राँको बालेर हिँडेको चाहिँ देखेको छ, बाँसको राँका, टर्च लाइट इत्यादि, तर बाँसको राँको चाहिँ गाग्रोभित्र हाल्नु। अब उज्यालो भनेको के हो? प्रभु यीशु मसीहको जीवन। राँको भनेको के हो? प्रभु यीशु मसीहको ज्योति। माटोको गाग्रा भनेको के हो? मान्छेको शरीर। भनेपछि त्यो गाग्रो त क्रिस्चियन पो रहेछ। अब त्यो गाग्रोलाई विचित्र काम गर्नुपर्ने भयो। जहाँ शत्रु छ त्यहाँ लगेर चाहिँ त्यो गाग्रो फुटाउनु पर्ने, अनि मात्रै बत्ती बाहिर निस्किन्छ, अनि मात्रै ज्योति बाहिर निस्किन्छ। त्यस कारणले गर्दा त्यो ज्योति बाहिर निस्किने हो भनेदेखि, प्रभुको आशिषलाई झल्काउने हो भनेदेखि गाग्रो चाहिँ तोडिनै पर्छ। गाग्रो नतोडिकन हुँदैन। मत्तीको किताब 14 अध्यायमा हुन्छ 17-18 पद हामी सबैजना मिलेर पढौँ।
of the pitcher.
अनि तिनीहरूले उहाँलाई भने, यहाँ हामीसँग 5वटा रोटी र 2टा माछाहरू बाहेक अरू केही छैन।
And they say unto him, We have here but 5 loaves and 2 fishes. He said, Bring him hither to me.
उहाँले भन्नुभयो, तिनलाई यहाँ म कहाँ ल्याऊ? अनि उहाँले भिडहरूलाई घाँसमाथि बस्ने आज्ञा दिनुभयो। उहाँले 5वटा रोटी र 2टा माछा लिनुभयो र माथि स्वर्गतिर हेरेर आशिष दिनुभयो र भाँचेर रोटी चेलाहरूलाई दिनुभयो अनि चेलाहरूले चाहिँ भिडलाई दिए। अब यहाँनिर कम्ती रोटी कम्ती माछा छ। हामी यस प्रकारले प्रार्थना गर्छौँ कन्भोकेसनमा, स्पेसल मिटिङमा, प्रभु हाम्रोमा एरेन्जमेन्ट कम्ती छ अनि तपाईँले बढाइदिनुहोस्, प्रभुले बढाइदिनुहोस्, राम्रो कुरा हो।
In special meetings,
तर यो रोटी बढ्नुभन्दा अगाडि के भयो? प्रभुले आशिष दिनुभयो। अनि कतिचोटि यो आशिष भन्ने अगाडि आएको छ अनि तोड्ने कुरा पछाडि छ, तर यो चाहिँ सँगसँगै गएको छ। अब विचार गर्नुहोस्, दुईवटा रोटी र पाँचवटा माछा, प्रभुको हातमा त्यो रोटी पुग्नु नै असाधारण कुरा हो। प्रभुले त्यो रोटी र माछा लिनुभयो अनि आशिष दिनुभयो।
reached to his hand.
अनि सबैजना मान्छेले आशिष पाएको इच्छा गर्छ अनि भन्छ प्रभुले मलाई आशिष दिनुभएको छ, मेरो राम्रो स्वर छ, प्रभुले मलाई आशिष दिनुभएको छ, म प्रभु घरमा सघाउन सक्छु, प्रभुले मलाई आशिष दिनुभएको छ, राम्रो काम धन्दा दिनुभएको छ, प्रभुको घरमा पैसाले सहयोग गर्न सक्छु, थुप्रो थुप्रो आशिषहरू।
Of God, I have a ear.
अनि प्रभुले आशिष दिएको सबले मन पराउँछ। तर त्यत्रो आशिष पाएर पनि रोटी जति थियो त्यति नै छ, माछा पनि त्यति नै छ। अनि तपाईँले भन्नुहुन्छ होला म प्रभु घरमा यत्रो काम गर्दैछु अनि धेरै प्रकारले सहयोग गर्दैछु, but still you are alone, you haven't been multiplied. त्यही थियो पहिला, अहिले पनि त्यही छ। तर तपाईँ बढोत्तरी हुने हो भने, if you are to be multiplied, प्रभुले आशिष दिइसक्नु भयो, रोटी त्यति नै छ, माछा त्यति नै छ। The moment he broke the bread, it started multiplying. जब तोड्नु भयो तब चाहिँ त्यही रोटी हो, त्यो चाहिँ बढोत्तरी भएको भएकै भयो, बढेको बढेकै भयो। प्रभुको हातमा आशिष पाउनु एउटा कुरा हो, तर तोडिन माग्नु अर्को कुरा हो। मानिलिउँ म नेपालमा आएँ, अन्त बस्तीको घर छ अनि पुरा तिर्खा लागेर आएको छु, अनि हामी पाँचजना मान्छे छौँ, अनि तपाईँले ठुलो काँक्रा ल्याएर राखिदिनु भयो, ठुलो काँक्रा लामो, पाँचजना मान्छे छ, कताबाट टोक्ने त्यसलाई, कसले फर्स्टमा टोक्ने? अब समस्या भयो, काँक्रा त छ, पाँचजनालाई तिर्खा लागेको छ, तर कसले टोक्ने त्यहाँ?
Us, in front of us.
तर एउटा छुरी ल्याउनुहोस्, cut into pieces or break it down, it will be easier for to divide, it will be quite handy. अनि जो मान्छे तोडिएको छ, प्रभुले उसलाई काट्नु भएको छ, छाँटकाट गरेको छ, ऊ चाहिँ ह्यान्डी हुन्छ अनि जहीँ पनि एडजस्टेबल हुन्छ। अनि त्यो तोडिएको मान्छे हो, तोडिनको लागि नरम हुनुपर्छ। खानेकुरामा सबै कुरा तोड्नुहोस्, आवाज आउँछ, आवाज।
You have noise.
तर रोटी तोड्नुहोस्, चालै पाउँदैन, त्यसलाई नम्रता भन्छ। त किन प्रभुले तोड्नु पर्यो? किन तोडिने प्रक्रियालाई बाइबलमा समावेश गर्नु पर्यो? म तपाईँलाई बताउँछु। तर यसलाई बताउनको लागि हतार गर्नु हुँदैन, घरिघरि घडी पनि हेर्नु हुँदैन।
We should not rush.
घडी हेऱ्यो मान्छे तर्सिन्छ, घडीले खेद्दैछ अनि कति भनेर जानु।
No time. Yes.
त्यसले गर्दा मण्डलीमा पनि वचनको लागि सफिसियन्ट टाइम राख्नुपर्छ अनि अरू कुराको लागि कम्ती टाइम राख्दा हुन्छ।
Well, we need to be fine.
अनि कम्ती समयकोले गर्दा प्रचारकलाई डर हुन्छ, अनि त्यसले गर्दा म पहिले अनुमति माग्छु, भयो भने 15-20 मिनट बढाउनु पनि पर्ला।
So in fear, beforehand.
अब म तपाईँलाई बताउँछु किन तोड्नै पर्ने। फिलिपी 2 अध्यायको 3 पद, आपसी विरोध वा खोक्रो प्रशंसाको कारणले गर्दा केही पनि नगर, तर मनको नम्रताको कारणले गर्दा एकले अर्कालाई आफूभन्दा असल ठानोस्। त्यहाँ दुईटा शब्द आएको देख्नुहुन्छ, मेरो पछाडि भन्नु सबजनाले खोक्रो भन्नुहोस्।
Coco.
अनि जस्तो हाम्रो ब्रदर प्रभुको सेवक ब्रदर नेवारले डिल गर्नुहुँदै थियो about the total emptiness, more than emptiness, त्यो चाहिँ मान्छेको अवस्था छ। त्यो खोक्रो त्यहाँ लेखेको छ। बस्तीमा गएर रुख काटौँ भन्यो अनि रुख पनि लडायो, भित्र चाहिँ धन्द्रो रहेछ। त्यसले गर्दा खोक्रो भनेको चाहिँ एम्टी भनेको, बाहिरबाट हेर्दा चाहिँ कुछ भएको जस्तो, भित्र केही पनि छैन। त्यो चाहिँ मान्छेको अवस्था हो। अब म तपाईँलाई एउटा कुरा बताउँछु, मैले पहिला बताएको पनि हो, तपाईँले यो कुरा युट्युबमा पनि पाउनुहुन्छ, मैले हालेको होइन, कसैले हालिदियो, मलाई युट्युबको मतलबै छैन।
Before as well, that in the put.
जब परमेश्वरले सृष्टिमा कुनै पनि कुरो बनाउनुहुन्छ, यो चाहिँ जाँचबाट भएर जानुपर्छ, याद गर्नुहोस् है, यो चाहिँ नबिर्सिनुहोस्।
Bearing the bread this
अब हामी जब दोकानमा जान्छौँ, 1 केजी चिनी चाहिन्छ, 1 केजी चिनीको पैसा दिन्छौँ, उदाहरणको लागि 2 पाउन्ड, 2 पाउन्ड बराबरको 1 केजी चिनी, त्यो नियम हो, नियम।
sugar.
2 पाउन्डको 4 केजी चिनी दिँदैन, उदाहरणको लागि बताउँदै।
For
परमेश्वरको पनि एउटा तराजु छ, अनि त्यो ब्यालेन्स चाहिँ कल्पना गर्नुहोस्, गोलो छ। परमेश्वरको तराजुको गोलो आकारको तराजु छ, अनि त्यो चाहिँ एकदमै घुमिबस्छ। त्यो तराजुको पनि नियम छ, 2 पाउन्डको 2 केजी चिनी भने जस्तै। त्यो तराजुको चाहिँ फर्मुला के छ, 3 जग्गा लेखेको छ बाइबलमा, खोजेर पढ्नेले मात्रै पाउँछ।
mentioned.
अब त्यो तराजु चाहिँ घुमिबस्छ। परमेश्वरले कुनै पनि कुरो सृष्टि गर्नुहुन्छ, first that has to go through that test. अब त्यो तराजुको फर्मुला चाहिँ मत्ती 23:12 पढ्नुहोस्, कसैले फट्टै पढिदिइहाल्नुहोस्।
अनि जसले आफूलाई उचाल्छ ऊ होचो पारिनेछ, अनि जसले आफूलाई होच्याउँछ ऊ चाहिँ उच्च पारिनेछ।
अब सबजना हेर्न यता हेर्नुहोस्, त्यो तराजु घुमिरहेको छ। जस कसैले पनि जो पनि सृष्टि भएको छ उसले त्यो तराजुमा भन्यो म माथि जान्छु, म माथि जान्छु, त्यो तराजुले त्यसलाई तल झारिदिन्छ। फेरि कुनै त्यो तराजुमा कसैले भन्यो म त तल जान्छु, त्यो तराजुले अटोमेटिकल्ली माथि पुर्याइदिन्छ। फर्मुला त्यो 2 पाउन्डको 2 केजी चिनी, तल जान्छु भनेलाई माथि पुर्याउँछ, माथि जान्छु भनेलाई तल पुर्याउँछ। एचकेएल 17:24।
तब म परमप्रभुले नै अग्लो रुखलाई होच्याएको र होचो रुखलाई अग्लो तुल्याएको, हरियो रुखलाई सुकाएको र सुकेको रुखलाई हरियो तुल्याएको हुँ भनी मैदानका सबै रुखहरूले जान्नेछन्।
म परमप्रभुले नै यो भनेको छु र गरेको छु।
मान्छे जातिलाई रुखसँग पनि तुलना गरेको छ। एउटा रुखले त्यो तराजुमा भन्यो, म त हरियो हो, म त सुकेको होइन, मेरो जग्गा माथि हो। परमेश्वरले त्यसलाई सुकाइदिनु हुन्छ। अर्कोले आफ्नो अवस्था जान्यो, I need to be poor in spirit, म तल जानुपर्छ in order to be blessed. अनि त्यो तराजुले माथि पुर्याउँछ। रुखले भन्यो म सुकेको छु, I am lifeless, त्यसलाई प्रभुले हरियो बनाइदिनुहुन्छ।
The Lord
Ezekiel 21:26। दाजुभाइले पनि पढ्नुहोस्।
प्रभु यहोवा यसो भन्नुहुन्छ,
प्रभु यहोवा यसो भन्नुहुन्छ, पगरी फुकाल, मुकुट उतारिदे, रहने छैन,
पगडी फुकाल, मुकुट उतारिदे, तिमीमाथि रहने छैन। यो होचोलाई उच्च पार र अग्लोलाई होच्या।
होचोलाई उच्च पार। अब यता सबजनाले पगरी लाउने मान्छे युकेमा भेट्दैन, पगरी इन्डियामा लाउँछ मान्छेले, कैयाँ मरवाडीले लाउँछ, टाउकोमा उनीहरूको फेटा हुन्छ टर्बन, अनि गाउँमा टर्बन जसले लाउँछ ऊ चाहिँ एकदम हेड हो। अनि उसले सोच्दैछ म समथिङ कुछ हो भनेर, मेरोमा टर्बन छ, म यो गाउँको चिफ हो।
village,
उसलाई प्रभुले भन्नुहुँदैछ टेक आउट यो टर्बन, फुकालिदेऊ। अब मुकुट कसले लाउँछ? घाँस काट्न जाने मान्छेले मुकुट लगाइदिएछ, दाउरा खोज्न जाने मान्छेले मुकुट लगाइदिएछ, कसले लाउँछ मुकुट? राजाले लाउँछ, गतिलोले लाउँछ।
crown, where kings,
राजालाई पनि भन्दैछ मुकुट उतारिदिए, म होचोलाई उच्च पार्छु, उच्चलाई म होचो पार्छु। अब लास्टमा राजालाई के भनेको छ? यर्मियाको किताब 13 अध्यायको 18 पद।
king,
राजा र रानीलाई भन, आफूलाई नम्र तुल्याऊ,
राजा र रानीलाई भन, आफूलाई के गरेर सबजना भन्नुहोस्, नम्र तुल्याऊ। अनि पढ्नुहोस्, भुइँमा बस,
भुइँमा बस, किनकि तिमीहरूको राजत्व तिमीहरूको महिमाको मुकुट तल झर्नेछ।
तिमीहरूको राजत्व मुकुट तल झर्नेछ। राजा र रानीलाई भन्दैछ नम्र हुनु, तिमीहरूको मुकुट झार्नु। किन त्यसो भनेको? सबै मानव जातिले सम्झेको हुन्छ म चाहिँ समथिङ हो, म चाहिँ राजा हो, म इन्टेलिजेन्ट मान्छे, म अल्गो हो, म सुन्दरी हो, म क्वालिफाइड हो, मेरोमा कम्प्युटर नलेज छ, म इन्जिनियर हो, म पाइलट हो, म डक्टर हो, म धनी हो, म handsome मान्छे हो, दामी स्वर छ मेरो।
and person,
They think that they are something, everyone, सारा संसारको मान्छे। अनि उसले के हुँ सम्झेको हुन्छ, तर in fact in the eyes of God, साँच्चै परमेश्वरको आँखाको अगाडि चाहिँ उनीहरू शून्य मात्रै होइन, not only zero, more than less than zero. त्यो कुरा ब्रदर नेवारले बताउनु भयो यशायाह किताब 40 अध्यायमा। हाम्रो विषय छ परमेश्वरले किन तोड्नु पर्ने आशिष दिनको लागि, त्यो चाहिँ हाम्रो थेम हो। यशायाह किताब 40 अध्याय 17 पद।
उहाँको सामु सबै जातिहरू शून्य बराबर छन्, अनि तिनीहरू त उहाँका निम्ति शून्यभन्दा कम र व्यर्थका गनिन्छन्।
अब यो चाहिँ परमेश्वरको दृष्टिमा साँचो प्रतिफल अथवा रिजल्ट हो यो चाहिँ। अब तपाईँले भन्नुहोस्, प्रेसिडेन्ट भन्नुहोस्, सबजना प्राइम मिनिस्टर भन्नुहोस्।
Prime Minister,
अब उनीहरू त केही होला, अरे देशको प्राइम मिनिस्टर प्रेसिडेन्ट हो, तर परमेश्वरलाई सोधौँ, who are they in the sight of God?
a tree.
भजनको किताब 62 अध्याय पढाउनुहोस्, भर्स 9।
साँच्चै नै तल्ला तहका मानिसहरू व्यर्थ हुन् र माथिल्ला तहका मानिसहरू झुटा हुन्। तराजुमा राख्दा तिनीहरू पापभन्दा बिल्कुलै हलुका छन्।
अब विचार गर्नुहोस्, सबैभन्दा पृथ्वी तलको तल्लो तहको मान्छे, उसलाई हामी सम्झिन्छौँ केही पनि होइन, ऊ पनि माग्ने हो, तर तपाईँले माया गरेर घरमा ल्याउनुहोस्।
So you can,
बाइबलले भन्दैछ व्यर्थ हो, माया गरेर ल्यायो त्यसले भोलि बिहान चोरेर भाग्छ। इन्डियामा चाहिँ डेन्जर हुन्छ, माया गरेर राख्यो, पेन मोबाइल पनि छैन, पैसा पनि छैन, तल्लो तहको मान्छे पनि झुट हुन्छ। अनि प्राइम मिनिस्टरकोमा जानुहोस्, उसले पनि झुट बोलेको हेर्नुहोस्, अनि परमेश्वरको तराजुमा जिरो हो, जो कोही पनि शून्य हो।
there's zero.
गलातीको किताब 6:3 पद सबैजना मिलेर, किनकि यदि कसैले आफूलाई केही नभए तापनि केही हुँ भन्ने सम्झन्छ भने त्यसले आफूलाई धोका दिन्छ।
For if a man think himself to be something, when he is nothing, he deceiveth himself.
इङ्ग्लिसमा कसैले पढिदिनुहोस्।
But if a man think himself for is nothing, when he is nothing, he deceiveth himself.
हेर्नुहोस्, मान्छेको खास अवस्था चाहिँ ऊ चाहिँ नथिङ रहेछ। के रहेछ भन्नुहोस् सबजनाले?
As
नथिङ। सास पनि परमेश्वरले दिएको फेर्दैछ, घाम पनि परमेश्वरले दिएको ताप्दैछ, खानेकुरा पनि परमेश्वरले दिएको छ, आयु पनि उहाँले दिएको छ, अलिकति बुद्धि पनि हालिदिएको छ, राति निन्द्रा पनि परमेश्वरले दिनुहुन्छ।
God is from him night.
उसलाई बनाउँदा केटी हो भने अलिकति सेतो पाउडर हालिदिनु भएछ त्यहाँ। दिदीबहिनीहरू सुन्नुहोस् है, तपाईँहरूलाई बनाउँदा अलिकति सेतो पाउडर ज्यादा मिक्स गरिदिनु भएछ, एकदम सुन्दरी भएको केमिकल कम्बिनेसन, अलिकति ब्राउन हालिदियो, अलिक काली काली भयो, यस्तो गर्दा थ्याप्चे भयो, यस्तो गर्दा अल्गो भयो, घरिघरि ऐनामा हेरेको हेरेको गर्छ, केही भयङ्कर भएको जस्तो।
Please listen. This and you'll be shorter.
तर moment they die, tomorrow you see there will be thousands and lakhs and lakhs of maggots. त्यो औँसा पर्छ, औँसा। तर मान्छेले कुछ सम्झिन्छ। त्यसले गर्दा बाइबलमा परमेश्वरको त्यो तराजुमा जब परमेश्वरले स्वर्गदूत बनाउनु भयो, he was first creation that he was to be tested. त्यो तराजुमा पहिला स्वर्गदूतलाई बनाएको, परमेश्वरले बुद्धि हालिदिएको, सुन्दरता हालिदिएको, ड्युटी पनि दिएको थियो, अनि त्यो तराजुमा जानु पर्थ्यो। अनि स्वर्गदूतलाई त्यहाँ हाल्यो। अब स्वर्गदूतले के भन्यो? म त तल जाँदिनँ, म त माथि जान्छु। 5 खेप भन्यो, माथि जान्छु, माथि जान्छु। अनि परमेश्वरले त्यो तराजुले उसलाई तल झारिदियो। सबैलाई त्यो तराजुमा जानै पर्छ। Irrespective of who you are, wherever you are, maybe in UK, maybe with a good profession, you may think like that, तर you cannot escape that weighing machine.
AK
One day or the other तपाईँ त्यहाँ जानै पर्छ, तराजुमा तौलिनै पर्छ।
have to go
अनि परमेश्वरको त्यो तराजुमा जब स्वर्गदूत पर्यो, उसले 5 खेप भन्यो, म यो तराजुमा माथि जान्छु, माथि जान्छु।
into that times scale
एउटा कारणले गर्दा ऊ खस्यो। एजकिएलको किताब 28 अध्यायमा 3 पदमा बुद्धिको कुरा गरेको छ, 13 पदमा कहाँ राखेको थियो त्यसको विषयमा कुरा गरेको छ, 14 पदमा के ड्युटी गर्थ्यो त्यो लेखेको छ, अनि 17 पदमा केले गर्दा घमण्ड आयो त्यहाँ लेखेको छ, तेरो सुन्दरताले गर्दा तेरो हृदयमा घमण्डले फुलियो। अब याद गर्नुहोस्, यता स्वर्गदूतलाई पहिला हृदयमा घमण्ड आयो। त्यसले गर्दा यो विश्वमा सबैभन्दा पहिलो पाप हत्या होइन, अनि चोरी पनि होइन, मतवाला पनि होइन, एडल्टरी पनि होइन, प्राइड। अनि प्राइड चाहिँ बाहिर देखिँदैन। कुनै पनि मान्छेको जीवनमा घमण्ड बाहिर देख्दैन, अनि यो चाहिँ भित्र हृदयमा हुन्छ।
outwardly.
अनि यो चाहिँ कसरी आउँछ तपाईँलाई थाहा हो? यो चाहिँ तुलनाबाट आउँछ, कम्पेरिजनबाट घमण्ड आउँछ। उसले त्यो बुद्धिलाई, उसले त्यो सुन्दरतालाई, उसको पोजिसनलाई कम्पेयर गर्यो, उसले तुलना गर्यो परमेश्वरसँग, अनि उसलाई घमण्ड आयो।
Comparison as
अब यहाँ को घमण्डी छ कसले देख्न सक्छ? यहाँ मान्छे कुन चाहिँ पोस्टमा छ यो देख्न सक्छ? घरमा गयो भने कस्तो खालको घर छ त्यो पनि देख्न सक्छ। अनुहार कतिको राम्रो छ यहीँ बसेरै देख्न सक्छ। कतिको दानी छ त्यो मान्छे, जेनरस छ त्यो पनि देख्न सक्छ। तर को चाहिँ घमण्डी छ कसले देख्नु? परमेश्वरले देख्नुहुन्छ। त्यसले गर्दा त्यो स्वर्गदूतलाई घमण्ड आयो अनि तल पृथ्वी तलमा झऱ्यो। अनि झरिसकेपछि फर्स्ट एन्ड फरमोस्ट ऊ अदनको बगैँचामा गयो। अनि अदनको बगैँचामा राजा रानी बसिरहेको थियो। राजा रानी को हो? आदम र हवा बसिरहेको थियो। अनि उसले हेऱ्यो, अरे कति राम्रो जग्गामा राखेको रहेछ, यो जग्गामा पहिला म थिएँ तर म झरेँ, यो बुढाबुढी पो बसिरहेको छ, यिनीहरूलाई म झारिदिन्छु।
have been placed.
सुन्नुहोस् है, म झारिदिन्छु बुढाबुढीलाई, मेरो जग्गामा ठ्यास ठ्यास बस्ने, म पछारिदिन्छु।
Wives fell down
तर उसले ठेलेर पछारेन। उसलाई formula थाहा थियो कसरी झार्नु, उसलाई थाहा थियो माथि जान्छु भन्यो भने झर्छ।
and fall, make them fall.
कसैलाई झार्नुको लागि हाइट चाहिन्छ। यो बाइबल यहाँ छ, मैले Bible झरे झऱ्यो भने बाइबल झरेको छैन।
If the
झर्नुको लागि उचाइ चाहिन्छ, हाइट चाहिन्छ। अनि उसलाई थाहा थियो पहिले बुढाबुढीलाई उचाल्नुपर्छ। अब के भनेर उचालौँ, तिमीहरूको रूप रङ ठिक छैन, यो अनुहार पनि भएन राम्रो, परमेश्वर जस्तै हुनुपर्छ, बिरालो जस्तो भनेन। बिरालो भनेको भए त्यतैतिर थियो, भुइँमै थियो बिरालो, झर्ने कुरा आएन। उसले height देखायो, हाइट परमेश्वर जस्तै हुन्छ यो खायो भने।
would not have fallen
अनि स्लोली उसले आदम र हवालाई उचाल्यो, हृदयमा उचाल्यो, घमण्डले गर्दा उचाल्यो। अनि उनीहरूलाई घमण्ड आयो, उनीहरूले खायो, अनि साँच्चीकै झऱ्यो। उनीहरू भुइँमा पछारिएन, आत्मिक प्रकारले खस्यो।
ground,
परमेश्वरले बनाएको त्यति सुन्दर उनीहरूको उपस्थिति, परमेश्वरले दिएको जग्गा सुन्दरतादेखि पतित भयो। अनि हामी कसको छोराछोरी हो? हाम्रो माइला मामा को हो?
who are the
माइला मामा ओसामा बिन लाडेन, माइला मामा हाम्रो आदमको सन्तान हो। ठुलो कुरा नगर्दा पनि हुन्छ।
sons of Adam? That
Osama बिन लाडेनमा भएको पाप हाम्रोमा हुन्छ। पुलिसले गर्दा मात्रै नपड्काएको, मनमा त पड्काएको हुन्छ। प्रत्येक हातमा खुकुरी हुन्छ। गाउँ समाजले के भन्छ भनेर मात्रै नकाटेको।
really village in society,
सबै पाप जति आदमको सन्तानकोमा हुन्छ, तपाईँहरू मेरोमा बराबर हुन्छ। अनि हामीहरूकोमा घमण्ड हुन्छ। शैतानले घमण्ड इन्जेक्सन गरिदियो। अब मान्छेले के के को घमण्ड गरेको? यर्मियाको किताब 9 अध्यायमा त्यो फेमिलियर भर्स हो, 23 पद।
परमप्रभु यसो भन्नुहुन्छ, बुद्धिमानले आफ्नो बुद्धिमा गर्व नगरोस्, न बलवानले आफ्नो बलमा गर्व गरोस्, न त धनवानले आफ्नो धनमा नै गर्व गरोस्।
अब सबजना हेर्नुहोस्, मान्छेकोमा केही न केहीको घमण्ड हुन्छ। सुन्दरताको, विद्याको, बुद्धिको। जसको यो मसल एकदम दामी हुन्छ उसले कस्तो टी सर्ट लाउँछ भन्नुहोस्, यहाँसम्मको हुन्छ। उसले के भन्नु खोजेको, हेरिराख हेरिराख, मसलको घमण्ड।
the body, the muscle,
तर जसको हात सुकेको छ उसले यस्तो लाउँछ, पुरा फुल सर्ट लाउनु सक्दैन, बिचरा देखाउनु सक्दैन, सुकेर यत्रो भएको छ।
they do not full sleeves us.
अच्छा, जसको दाँत खुस्किएको छ, जसको कपाल फुलिसकेको छ, जसको एकदम छाला चाउरी परिसकेको छ, घरिघरि ऐनामा गएको देखेछ, को जान्छ?
And those
जसकोमा सेतो पाउडर छ, घरिघरि गएको गएकै गर्छ। अनि जो पढेको छ उसलाई सानो टाइटल दिनु हुँदैन। सर भन्दैन भने चिया नखाने विश्वासीहरू पनि छ, उता आउनुभयो भने देखाइदिन्छु, तर 10 रुपियाँको टिकट लाग्छ। सर भनेन भने चिया नै खाँदैन, विश्वासी हो, ब्याप्टाइज गरेको। त्यसले गर्दा हामीहरूकोमा विभिन्न प्रकारको घमण्ड हुन्छ। जातको घमण्ड हुन्छ, विद्याको घमण्ड हुन्छ।
sinners,
मेरो छेउमा एउटा कम्प्युटर नजान्ने मान्छे छ भने ल मुखले भन्दिनँ, हृदयमा भन्छु, यसले के पनि जान्दैन, यसले के पनि जान्दैन, हृदयमा हुन्छ।
the thing.
अनि बाइबलमा लेखेको प्रभु यीशु मसीह संसारमा किन आउनुभयो? लुकाको किताब 1 अध्यायमा आउनु, 1 अध्यायको 51 र 52 पद पढ्नु।
उहाँले आफ्ना पाखुराले सामर्थ्य देखाउनु भएको छ। जसको हृदयको कल्पनामा घमण्ड हुन्छ तिनीहरूलाई उहाँले तितर बितर पार्नु भएको छ। उहाँले शक्तिशालीहरूलाई तिनीहरूका सिंहासनबाट हटाउनु भएको छ र नम्रहरूलाई उचाल्नु भएको छ।
अब एउटा कुरा हेर्नुहोस्, प्रभु यीशु मसीहको अगाडि कुनै पनि मान्छे घमण्डी भयो भनेदेखि त्यो तितर बितर हुन्छ, किनभने परमेश्वरले त्यो सहनै सक्नुहुन्छ सुरुदेखि नै। जब शैतानकोमा घमण्ड आयो अनि त्यसलाई उहाँले झारिदिनु भयो। त्यो फर्मुला, त्यो नियम, त्यो सिद्धान्त अहिले पनि चल्छ। त्यसले गर्दा मुक्ति पाउनको लागि पहिला नम्र हुनु, बाइबलमा लेखेको छ। किन मान्छेले मुक्ति पाउँदैन? युकेको मान्छेले किन मुक्ति पाउँदैन? अनि उनीहरूले सोध्छ, हामी चाहिँ संसारको सबैभन्दा टप जाति, एकपल्ट हामीले संसारलाई कोलोनी बनाएको, यो लाटा गोक्तीहरूले के जान्दछ?
Receive salvation one time.
केही जान्दैन यिनीहरूले।
Then
जर्मनीमा जानुहोस्, त्यतिकै घमण्ड छ, विभिन्न प्रकारको घमण्ड, अनि मान्छेले ग्रहण गर्न सक्दैन। मैले भनेको होइन, बाइबलमा लेखेको छ।
receive the Lord. Here it says that
एफिसीको पत्री 2 अध्यायमा आउनु, 2 अध्यायको 8 पद पढ्नु।
कि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ, अनि यो तिमीहरू आफैबाटको होइन, यो परमेश्वरको दान हो।
बाइबलले भन्दैछ परमेश्वरले मान्छेलाई मुक्ति चाहिँ दान दिएको हो, मान्छेले कमाउन सक्दैन, अनि परमेश्वरले दान दिनुहुँदैछ, तर मान्छेले रिसिभ गर्दैन। किन भन्दा घमण्ड भन्ने शब्द अर्को पदमा लेखेको, 9 पदमा, कामहरूबाट होइन नत्र त कसैले घमण्ड गर्ने। मुक्ति पाउनको लागि नम्र हुनुपर्छ, तर घमण्डले गर्दा दिँदैन। किनभने घमण्डीलाई परमेश्वरले तितर बितर पार्नु।
you are not able to.
पहिला कोरिन्थीको किताब 1 अध्याय हेर्नुहोस्, it's repeated several times in the Bible. यो सबै कुरा पढिबस्दिनँ। 1 अध्यायको 26 पद, त्यहाँनिर बाइबलले भन्दैछ धेरैजना बुद्धिमान, धेरैजना बलवान, धेरैजना खानदानी बोलाइएका छैनन्। यसो भनेको यसको मतलब चाहिँ गरिबलाई मात्रै होइन, जसले हृदयमा प्रभु म गरिब हो भन्छ, जसले भन्छ धनी भए तापनि म स्वर्गको लागि गरिब हो, अनि पाखुरामा बल भए तापनि म कमजोर हो, प्रभु आउँछु मलाई माफ गर्नुहोस्, त्यो भनेको। अब त्यसो गरेन भने 29 पद सबजनाले मेट्नु कि उहाँका सामु कुनै प्राणीले घमण्ड गर्नु।
That no flesh should glory in his presence.
तपाईँले यो कुरा बराबर देख्नुहुन्छ। Whenever humility comes, pride also comes. It goes together throughout the scripture.
So,
त्यसले गर्दा घमण्डले गर्दा मान्छेले मुक्ति पाउँदैन, सानो हुन चाहँदैन।
salvation,
त्यसले गर्दा परमेश्वरले एकदमै माथि चढेको देख्नुभयो मान्छेलाई। अब विचार गर्नुहोस्, शिक्षाको कारणले गर्दा एक स्टेप, फ्यामिली ब्याकग्राउन्डको कारणले अर्को स्टेप, कतिजनाको स्वरले गर्दा अर्को स्टेप, इन्जिनियर डक्टर भएकोले गर्दा अर्को स्टेप, यसो गर्दै गर्दै एकदमै माथि छ। अनि परमेश्वरले देख्नुहुन्छ जिरो हो, तर शैतानले चढाएर माथि पुर्याइदिएको छ। अब परमेश्वरले भन्नुपर्छ, you need to come down, I need to make you come down. अनि सजिलो छैन एउटा मान्छेलाई नम्रतामा ल्याउनुको लागि, एउटा मान्छेलाई जिरोभन्दा कम्ती रहेछु भनेर अभ्यास गर्नको लागि, बुझ्नको लागि, तल झार्नको लागि प्रोसेस छ।
ability,
हो, त्यो नियमले गर्दा परमेश्वरलाई कर लाग्छ। मैले उसलाई आशिष दिउँ भन्छु, घमण्डले गर्दा माथि चढेको छ, मैले उसलाई तोड्नु परेको छ, बिस्तारै बिस्तारै तोड्दै लान्छु।
force
म यो सिद्धान्तलाई बाइबलमा लेखिदिन्छु, so that the man of God who reads the Bible may understand it better. My principle बुझुन् भनेर राखिदिएको छ। अब यो तराजुमा सबै मान्छे अति घमण्डी भयो, शैतानले तल झार्यो। हिजो अघि बिहान डाक्टर सुकुमारले भन्नुहुँदै थियो, सर्वनाशको खडलमा झरेको छ। सर्वनाशको खडल भनेको माइरी त्यो हरिबल पिटमा झरेको छ।
in
जति कोसिस गर्छ उँधै दब्दैछ अनि सम्झिँदैछ म धनी छु, ज्ञानी छु, बुद्धि छु भनेर, तर उँधो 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 नरकतिर जाँदैछ। अनि परमेश्वरले देख्नुभयो त्यो कुरा अनि भन्नुभयो म पनि मान्छे हुन्छु।
the hell,
सबजनाले हेर्नुहोस् मलाई यता, परमेश्वरले त्यो देख्नुभयो अनि उहाँले म मान्छे हुन्छु भन्नुभयो। तर अचम्मको कुरा, मान्छे भइसकेपछि Lord Jesus Christ himself was to be tested on that circle. त्यो तराजुमा उहाँ पनि जानै पर्ने थियो। अनि परमेश्वर भएर, ताराहरूको मालिक भएर, हाँगामा चराहरू चिरबिर गर्न लाउने प्रभु, सबैको टाउकोमा घाम लगाइदिने प्रभु, आज पहाडमा हिउँ पराइदिने प्रभु मान्छेको रूप लिनुभयो।
trees,
राजा भएको भए पनि हामी बुझ्थ्यौँ होला। त्यसले गर्दा तीनजना ज्ञानी ज्योतिषीहरूले राजदरबारमा खोज्न गए। परमेश्वर मान्छे हुनु नै अचम्मको कुरा हो। राजा भइदिएको भए पनि हुन्थ्यो नि, मान्छे मात्रै भएर आउनु। अनि त्यो पनि प्रभु यीशु मसीह कमारा भइदिनु भयो। अनि कमारा मात्रै भइदिएको भए पनि हुन्थ्यो नि, तर के भइदिनु भयो? अपराधी भइदिनु। यशायाह किताब 53 अध्यायको 12 पद अनुसार अपराधीमा हामी पढ्दैनौँ।
Isaiah
अब त्यो तराजुमा उहाँ चढ्नुभयो। अब सबजना ध्यान दिएर सुन्नुहोस्, फिलिपीको किताब 2 अध्यायमा आउनु, त्यो तराजु घुमिबस्छ।
to this.
बाइबलले भन्दैछ फिलिपीको किताब 2:3 पद, हामीहरूको खोक्रोपनलाई हामीले चिन्नुपर्छ, पहिला हामीले नम्रता लिनुपर्छ। अनि त्यहाँ त्यो भन्दैछ हामी
विरोध वा खोक्रो प्रशंसाको कारणले केही पनि नगर, तर मनको नम्रताको कारणले एकले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठानोस्।
अब उहाँ झर्न थाल्नुभयो। 5 पददेखि पढिदिनुहोस् अझै।
ख्रीष्ट येशूमा जुन मन थियो त्यही मन तिमीहरूमा पनि होस्, जसले परमेश्वरकै स्वरूपमा हुनुभएकोले परमेश्वरसँग बराबरी हुनलाई लुटको माल सम्झनु भएन, तर आफैलाई रित्तो पार्नुभयो र दासको रूप धारण गरेर मानिसहरूको समानतामा हुनुभयो अनि मानिस जस्तो रूपमा प्रकट भएर उहाँले आफूलाई नम्र तुल्याउनुभयो र मृत्युसम्म, हो क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो।
अब तपाईँले यहाँ देख्नुहुन्छ, क्रम देख्नुहुँदैछ। परमेश्वर भएर तल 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 झर्दै आउनुभयो। अब तराजुले के गर्छ? जसले तल जान्छु भन्छ, तराजुले माथि पुर्याउँछ। हामी सबजना मिलेर 9 पद। यसै कारण परमेश्वरले पनि उहाँलाई अति उच्च पार्नुभयो अनि उहाँलाई त्यो नाम दिनुभयो जो हरेक नामभन्दा उच्च छ।
Wherefore God also hath highly exalted him and given him a name which is above every name.
त्यसले गर्दा परमेश्वरले हरेक मान्छेलाई तोड्न सक्नुपर्छ, आशिष दिनको लागि तल झार्न सक्नुपर्छ, हम्बल बनाउन सक्नुपर्छ। त्यसले गर्दा परमेश्वरले बाइबलमा ब्रोकननेस अथवा तोड्ने क्रमलाई राख्नु भएको छ। एकजना मान्छेको जीवनलाई हेरेर हामी बन्द गर्छौँ, त्यो पनि मैले यता फर्केर अनुमति माग्नुपर्छ।
Before conclusion.
अब मसँग प्रेरितको किताब 7 अध्यायमा आउनुहोस्।
अब तपाईँले त्यहाँ मोसाको बारेमा पाउनुहुन्छ। त्यो व्यक्तिको बारेमा मात्रै हेरेर हामी बन्द गर्छौँ। अब मोसा भनेको खेलाँची मान्छे होइन। मिश्र देशमा त्यति बेला पढेको, ट्रेनअप भएको, अहिलेको भाषामा हो भने चाहिँ यहाँ पर अक्सफोर्ड पढेको, युएसएको हार्वर्ड पढेको, त्यस्तो हाइली qualified.
In university,
अनि मोसा इन्जिनियर पनि थियो, किन बाइबलले भन्छ 22 पदमा
अनि मोसालाई मिश्रीहरूको सम्पूर्ण ज्ञानको शिक्षा दियो अनि उनी वचन र कामहरूमा सामर्थी थिए।
सम्पूर्ण ज्ञान भनेको के भनेको? अनि सम्पूर्ण ज्ञान भनेको मिश्रको सम्पूर्ण ज्ञान भन्दछ। त्यो त राजकुमार हुनुको लागि, सम्पूर्ण ज्ञान पाउनुको लागि मेडिकल ज्ञान पनि हुनु पर्यो, अनि रथहरू चलाएर अगाडि नेता भएर जान सक्ने पनि हुनु पर्यो।
prince,
अनि तपाईँलाई थाहा छ मोसाको समयमा पिरामिड बनिएको, अनि पिरामिड अहिलेको इन्जिनियरले पनि बनाउन सकेको छैन, कति मग चिया खाँदा पनि बनाउन सक्दैन, जिन्दगीभरि बनाउन सक्दैन। त्यसले गर्दा 7 wonders of world हो नि त त्यो।
not able to make. So
मोसाकोमा त्यो ज्ञान थियो।
his knowledge
त्यस्तो बाठो मान्छे, ज्ञानी बुद्धिजीवी मान्छे, बोल्न पनि जान्ने, उसकोमा एउटा राम्रो विचार, प्रभुको सेवा गर्नु पर्यो, कति राम्रो विचार, यस्तो विचार आउनु राम्रो।
put in his heart.
तर मोसाकोमा घमण्ड थियो। अघि मैले टी सर्ट लाउने केटाको कुरा गरेँ, त्यो केटाले त्यसै त्यसै त्यो छोटो टी सर्ट लगाएको होइन, एक बक्सिङमा लडाउनु पनि सक्छ।
Shirt, shirt, yes,
अब implicit भाषामा त्यसले मेरो मसल हेर भनेको पनि हो। म घरिघरि इन्डियामा नेपालमा पनि भन्ने गर्छु, कतिजना दिदीबहिनीले भर्खर सुनको औँठी बनाएको हुन्छ, अनि कसैले देखिदिँदैन, अनि घरिघरि यसरी कपाल कना कना गर्छ, अनि कतिजना नयाँ जुत्ता किनेको हुन्छ, थुप्रो दाम परेको हुन्छ, कसैले हेरिदिँदैन, अनि घरिघरि यस्तो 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 गर्दै गरेको हुन्छ, कसै न कसै प्रकारले देखाउन कोसिस गर्दै।
golden rings, nice accessories,
अनि मोसाकोमा चाहिँ मसल थियो। अनि बाइबलले भन्छ उसकोमा विचार आयो, म मेरो पाखुराको बलले परमेश्वरको काम गर्छु। लु 23 पददेखि पढ्नुहोस्।
अनि जब उनी पुरा 40 वर्षका भए तब उनको हृदयमा आफ्ना इजरायली भाइहरूलाई भेट्ने इच्छा भयो। अनि उनीहरूमध्ये एकजनालाई अन्यायमा परेको देखेर उनले उसलाई रक्षा गरे र त्यस मिश्रीलाई मारेर अत्याचारमा परेको मानिसको बदला लिए, किनकि उनका हातद्वारा परमेश्वरले उनीहरूको छुटकारा गर्नुहुनेछ भन्ने कुरा उनका भाइहरूले बुझ्नेछन् भनी मोसाले सोचेका थिए, तर उनीहरूले बुझेनन्।
हेर्नुहोस्, हातको बलले, पाखुराको बलले म परमेश्वरको सेवा गर्छु। तर बाइबलमा अघि हामीले पढ्यौँ, कुनै पनि मानिसले बलमा घमण्ड नगरोस्, बुद्धिमा पनि घमण्ड नगरोस्, धनमा पनि घमण्ड नगरोस्।
so
घमण्ड गर्छ नै भने मलाई चिन्छु भनेर घमण्ड गर। त्यसले गर्दा घमण्ड भन्ने कुरा यस्तो चिज हो, शैतानलाई उहाँले झारिदिनु भयो। अनि जस कसैकोमा घमण्ड आउँछ परमेश्वर शत्रु भइहाल्नुहुन्छ। तपाईँले 70 वर्ष सेवा गरेको छ भने पनि, तपाईँलाई दुनियाँ क्रिस्चियनले एप्लड गरेर उचालेर माथि राखेको छ भने पनि, the moment you become proud, whosoever you may be, God becomes enemy of yours. मान्छेले तपाईँलाई जतिसुकै किन नउचालो, प्रशंसा गरेको किन नहोस्, तपाईँले चर्च इस्टाब्लिस गरेको छ भने पनि, तपाईँले 13वटा बाइबल लेखेको छ भने पनि पावलसँग प्रभु शत्रु हुनुभयो।
you might have
जब हामी क्रिस्चियनलाई परमेश्वरको बारेमा थाहा हुन्छ, यो कुरा चाहिँ उहाँलाई एकदम सहन गर्नुहुन्न उहाँले। त्यसले गर्दा हामी त्यो प्रकारको जीवन निर्वाह गर्छौँ। अनि मोसाकोमा घमण्ड आयो, अनि प्रभुले सोच्नुभयो यो मान्छेलाई म आशिष दिउँ भनेको, आशिषको स्रोत बनाऊ भनेको, र यो मान्छेकोमा घमण्ड छ, यो मान्छेको विचार त राम्रो छ, तर I need to break him down.
like that. Pride, heart,
तपाईँलाई थाहा छ त, 40 वर्षको उमेरमा पढेको मान्छे मिश्र देश छोड्यो, मिश्र देशको धन छोड्यो, मिश्र देशको सम्मान छोड्यो।
educated,
अहिले त्यस्तो मान्छे चर्चमा हुनु हो भनेदेखि 6 महिनामा एल्डर हुन बेला आउँदैन।
glory,
6 महिनामै हामी जान्दैनौँ मानिसको क्वालिफिकेसन, तर 40 वर्षको यङ एजमा यस्तो खालको भर्सटाइल क्यान्डिडेट पाउनु परमेश्वरले नियुक्त गर्नु भएन।
with soul.
परमेश्वरले भन्नुभयो 40 years of training is waiting for you. अब सब दिदीबहिनीले यता हेर्नुहोस्, दाजुभाइले पनि यता हेर्नुहोस्।
Please look at
प्रभुले मान्छेलाई तोड्नुको लागि प्रक्रिया युज गर्नुहुन्छ। अब त्यो प्रोसेस मध्येमा कुनै पनि मान्छे जवान केटालाई तोड्नको लागि मोसाले कुन चाहिँ स्कुल पढ्नु पर्यो? दिदीबहिनीले भन्नुहोस्, ससुराली स्कुल भन्नुहोस् न। यस्तो युनिभर्सिटी कहाँ छ? School of father in law and mother in law, यस्तो खालको स्कुल पो जोइन गर्नु पर्यो। कहाँ हार्वर्ड पढेर आएको, अक्सफोर्ड पढेर आएको, मिश्र देशको कलेज पढेर आएको, पिरामिड बनाउने, now is admitted in the ससुराली school.
Harvard, Oxford, Egypt,
अब एउटा मान्छेलाई ससुराको अन्डरमा बस्नु एक वर्षै काफी हो। जतिसुकै बेला चिया खान्छु भन्न पाइँदैन ससुरालीमा, जति बेलै भात खान्छु भन्न पाइँदैन, उपर खुट्टी लगाएर बस्न पाइँदैन। सासु आमाले ज्वाइँ आउनुहोस् भन्दा भन्दा जान पाइन्छ त्यहाँ। एकै वर्षमा मान्छे नम्र भइहाल्छ। ससुरालीमा टाइफाइ गर्न पाइँदैन, गरिहाल्यो भने सालीहरूले हेरिरहेको हुन्छ, के गरौँ भने उताबाट सासु आमा आउँदै गरेको हुन्छ।
in your father
एकै वर्ष काफी हो।
coming,
तर 40 वर्ष पछाडि, 40 वर्ष ब्रोकननेसको स्कुलमा पढ्नु, पहिला जुत्ता टल्काउँथ्यो होला मिश्रमा हुँदा, तर अहिले भेडा हेर्ने मान्छेको के के जुत्ता टल्काउँछ, ससुराको अन्डरमा काम गर्नुपर्छ।
use,
40 इयर्स पछाडि, त्यो पनि उजाड स्थानमा, इजिप्टमा पढेको मान्छे उजाड स्थानमा जहाँ केही पनि हुँदैन त्यहाँ बस्नु पर्यो। भन्नुहोस् दाजुभाइहरू, एक हप्ता बस्दा त ससुरालीमा कस्तो आपत पर्छ। बुढीलाई घरिघरि भन्छ म चाहिँ अगाडि जान्छु होला, तिमीहरू आउँदै गर्नु, कस्तो साह्रो पर्छ। 40 वर्ष त्यहाँबाट मोसा तोडियो। अनि जब रेडी भयो, अब इङ्ग्लिस पड्काउनु पनि छैन, टाइसुट पनि छैन, गोबर गनाउने भयो, त्यहाँबाट आयो, अब तिमीले मेरो सेवा गर्नुपर्छ।
now
उसले के भन्यो, मेरोबाट हुँदैन, हुँदै हुँदैन, म सक्दिनँ।
He says.
त्यो जिरो लेभलमा झार्नु। जुन दिन तपाईँले भन्नुहुन्छ मेरोबाट हुँदैन, तपाईँले भाग्न कोसिस गर्नु, त्यो दिन चाहिँ तपाईँको क्वालिफिकेसन पुग्छ। तर यी दिनहरूमा म गर्छु, म गर्छु, किन मलाई दिएन, यो खालको स्पिरिट छ।
This that to bring you down.
तपाईँलाई झार्नै सकेको छैन। तपाईँको पाखुराको बलले गरेको सेवा एक्सेप्ट हुँदैन, बुद्धिले गरेको सेवा एक्सेप्ट हुँदैन। तपाईँ तल झर्नुपर्छ, उजाड स्थानको अनुभव हुनुपर्छ।
Them are not acceptable. You
अब पावलको कुरा गरौँ, गलातीको किताब 1 अध्यायमा। अब पावलको विषयमा तपाईँलाई थाहा छ, गमलियलको अन्डरमा पढेको मान्छे हो, पिएचडी गरेको मान्छे हो, फरिसीको पनि फरिसी हो, एक नम्बरको मान्छे, क्रिस्चियनहरूलाई मारेको पनि हो, चर्चलाई ध्वंस बनाउन खोजेको पनि हो।
and churches gathered, sitting in
यति धेरै ज्ञान थियो उसकोमा, यति धेरै घमण्ड थियो, बाइबलमा लेखेको छैन। तर प्रभुले पावललाई भन्नुभयो, तिमी पनि उजाड स्थानको स्कुलमा जाऊ। के तपाईँले बाइबल ध्यानसँग पढ्नु भएको छ? जब पावलले प्रभुलाई पायो, परमेश्वरले भन्नुभयो तिमी पनि उजाड स्थानमा जाऊ। किन जानु उजाड स्थान? 3 वर्ष उजाड स्थानमा बस्दा मान्छेले सबै कुरा बिर्सिन्छ। न्युज पेपर पढेको आइडिया, इन्जिनियर गरेको आइडिया, मान्छेलाई धमास दिएको आइडिया, दामी दामी लुगा लगाएको आइडिया उजाड स्थानमा सबै डिलिट हुन्छ, डिलिट।
newspaper, engineering,
अब यहाँ हामी पढ्छौँ 17 पद पढ्नु।
न त म माथि यरूशलेममा उनीहरूकहाँ नै गएँ जो मभन्दा पहिले प्रेरितहरू थिए, तर म त अरब गएँ र फेरि दमस्कस फर्केँ।
हेर्नुहोस्, किन जानु? पावलको ससुराली त्यहाँ थिएन, किन गएको त्यहाँ? परमेश्वरले जानु भन्नुभयो। त्यहाँ गएर सबै कुरा बिर्सियो। परमेश्वरले हामीलाई तल झार्न सक्नुपर्छ, जिरोमा ल्याउन सक्नु, तब मात्रै परमेश्वरले उठाउनु, त्यहाँबाट मात्रै आशिष दिनुहुन्छ। त्यसले गर्दा याकुबले आशिष मागे, प्रभु मलाई आशिष दिनु।
for blessing.
अनि प्रभुले मन नपरी नपरी परमेश्वरले याकुबलाई तोड्नु पर्यो। छोरा, मेरो प्रोसेस त्यही छ, मेरो नियम त्यही छ, घमण्डी भए म आशिष दिन सक्दिनँ, आशिष पाउनलाई नम्र हुनुपर्छ, मुक्ति पाउनको लागि नम्रै हुनुपर्छ। अनि मैले केही ठुलो जिम्मेवारी तिमीलाई इन्ट्रेस्ट गर्नु पर्यो भने पनि तिमी तल झार्नुपर्छ। तिम्रोमा बलको घमण्ड छ, त्यसले गर्दा म तिम्रो जाङको नसा चढाइदिन्छु, अनि तिमी कमजोर हुन्छौ, त्यहाँबाट तिमीले मलाई भर पर्छौ, त्यहाँबाट you can be the source of blessing.
Was might
तपाईँलाई पनि तोड्नको लागि जाङको नसा चढाएको जस्तै, ससुराली स्कुल पढेको जस्तै प्रभुले थुप्रो टिचरहरू पठाइदिनुहुन्छ। कतिजनालाई अप्ठ्यारो हस्बेन्ड फेरि दोहोऱ्याएर भन्छु, कतिजनालाई न्यागिङ वाइफ, कतिजनाको छोराछोरीले हत्तु बनाइदिन्छ।
you
सबै छोराछोरीले प्रभुलाई पायो भने, हेल्थ पनि राम्रो छ भने सबलाई धमास दिन थाल्छ। तर छोराछोरी उठाइदियो भने, उसको विरोधमा उठाइदियो भने, स्वास्थ्य पनि गयो भने म्याउ म्याउ गर्न थाल्छ। छोराछोरीले हत्तु बनाएर पठाएको हुन्छ, बुढीले पनि हुनसक्छ, डाडुले झन्डै हिर्काएको होला, अनि चर्चमा आइपुग्दा त मान्छे बिरालो भएर आइपुगेको हुन्छ।
for them soon
तर त्यो मान्छेले सब कुछ पायो भने त्यो मान्छेको स्वर बदलिन्छ। त्यसले गर्दा हामी अझै हेर्दै जान्छौँ। अहिले हामी बन्द गर्छौँ, हामी बाटोमा हुनुपर्छ, समयले नागेर जाँदैछ। तपाईँ एब्सेन्ट नबस्नुहोस्, जब पुरापुरी बुझिसक्नुहुन्छ अनि तपाईँले आशिषको कुरा बुझ्नु।
and.
जय मसीह सबैलाई।